रहेछ। वर्सिप भनेको चाहिँ कन्सर्ट हो भनेर सोचेको हुँदो रहेछ। आज मैले तपाईँलाई भनौँ, वर्सिप भनेको चाहिँ it is not only concert but it is a connection with God हो। वर्सिप भनेको चाहिँ कन्सर्ट होइन है, कन्सर्ट चाहिँ संसारले पनि गर्छ, तर वर्सिप चाहिँ हामीले चाहिँ कन्सर्ट होइन तर कनेक्सन हो परमेश्वरसँगको भनेर बुझ्नुपर्ने हुन्छ। अनि यो कनेक्सन भनेको चाहिँ फेरि सेवा भइन्जेल, सङ्गति भइन्जेल मात्र होइन। अनि सेवाकाईमा नहुँदा, ड्युटीमा हुँदा पनि always we should be connect with our God. अनि सङ्गतिमा मात्रै होइन, भाँडा धुँदै गर्दा पनि, इभन हामी अफिसमा हुँदै गर्दा, ड्युटीमा हुँदै गर्दाखेरि पनि हामी परमप्रभु परमेश्वरसँगको कनेक्सनमा रहिरह्यौँ भने परमेश्वरको नाउँलाई महिमित पार्दै गरेकै हुन्छौँ हामीले। इभन अघि भाइ मनोज र उहाँको टिमले गाएर प्रभुको नाउँलाई उचाल्नु भयो, नचाहेर प्रभुको नाउँलाई हामीले उचाल्यौँ र अहिले चाहिँ तपाईँले अहिले पनि उचाल्दै हुनुहुन्छ। आमेन भनिदिउँ। अहिले पनि उचाल्दै हुनुहुन्छ। यद्यपि तपाईँले सुन्दै गर्दा चाहिँ प्रभुको नाउँ उचालिँदैछ, अनि म चाहिँ बोलेर प्रभुको नाउँलाई उचाल्दैछु। कोही कोही बेला चाहिँ वर्सिप भनेको चाहिँ गाउनु, बजाउनु, हल्ला गर्नु मात्रै वर्सिप बुझेका हुन्छौँ। मिठो गायो भने दामी आराधना हो। मलाई आज यसो भन्नु मन पराउँछु म, कसै कसै राम्रो गाउने सिङ्गर चाहिँ बाहिर चाहिँ सिङ्गर, भित्र चाहिँ अजिङ्गर पनि हुनसक्छ, होइन? बाहिर चाहिँ सिङ्गर हुन्छ अरे, भित्र अजिङ्गर हुन्छ अरे, गिटार फरेनकै बजाउँछ अरे, जिन्दगी चाहिँ घुर्यानको हुन्छ अरे। अनि मैले भन्नु खोज्दै गरेको फरेनको गिटार बजाउँदा मात्रै दामी आराधना हुने पनि विषय चाहिँ होइन है खासमा। मिठो गाउँदा मात्रै आराधना हुने पनि होइन, तर आराधना भनेको चाहिँ मैले तपाईँलाई भन्दैछु हाम्रो कनेक्सन हो, कन्सर्ट पनि होइन। अनि आराधनालाई चाहिँ हामीले जीवनशैली पनि भनेको छौँ, लाइफ स्टाइल पनि भनेको छौँ। भन्दै गर्दा चाहिँ उठ्दा, बस्दा, हिँड्दा, डुल्दा पनि नि हाम्रो जीवनको हरेक परमप्रभुप्रतिको आदरले चाहिँ, सम्मानले चाहिँ हामीले उहाँको आराधना गरिराखेका हुन्छौँ। अनि मलाई चाहिँ यसो भन्नु मनपर्छ, आराधना गर्ने कि नगर्ने होइन, कसको गर्ने। अस्ति पनि कुरा अलिकति कोट्याएको छौँ हामीले, होइन? त्यतातिर हामी नजाउँ। र अर्को पाटो पनि मलाई भन्नु मन परेको छ, आराधना भनेको चाहिँ फेरि एक्सर्साइज मात्रै पनि होइन। त्यो फुटबल खेल्नेहरूले खेल्नुभन्दा अगाडि जिउ तताउँछ नि, त्यो मात्रै पनि होइन। कोही कोही बेला चाहिँ वचन सुन्नुभन्दा अगाडि चाहिँ एक्सर्साइज गरेको जस्तो हुँदैछ। कोही कोही बेला चाहिँ वर्सिप भनेको चाहिँ वचन सुन्नुभन्दा अगाडि गर्नै पर्छ, यो एक्सर्साइज हो, त्यो फुटबल खेलाडीले वार्म अप गरेको जस्तो भनेर पनि कोही कोही बेला हामीले बुझेको छौँ। तर मलाई यसो भन्नु मन पराउँछु म, वर्सिप भनेको चाहिँ it is not only exercise but it is a experience with God हो। परमेश्वरसँगको गहिरो अनुभव हो यो चाहिँ। अनि यो अनुभव चाहिँ केवल गिटार समाउँदा मात्र होइन, भजन गाउँदा मात्र होइन, तर हाम्रो जिन्दगीको कुनै पनि अवस्थामा चाहिँ परमेश्वरसँगको त्यो गहिरो अनुभवभित्र हामी जिउन सक्छौँ। आराधना भनेको चाहिँ वास्तवमा परमेश्वरलाई उचाल्ने विषय भनेको चाहिँ यो चाहिँ हो धेरैचोटि, है त। अब आराधनाको कुरा गर्दै गर्दा नि जब जब हामीले प्रभुको आराधना गर्दै गर्छौँ नि, अनि हाम्रो परमेश्वर चाहिँ महिमित हुँदै गर्नुभएको हुन्छ, अनि हामी चाहिँ अझ शक्तिशाली हुँदै गरेका हुन्छौँ। आराधना गर्दै गर्दा होस्, म आज आराधना गर्दिनँ, के गर्दो रहेछ प्रभुले भन्यो भने प्रभु त हाम्रो आराधना बिना पनि उहाँ महिमित हुनुहुन्छ, तर त्यो आराधनाको फाइदा चाहिँ हामी आफै पनि शक्तिशाली हुँदै गरेका हुन्छौँ, अनि शैतानलाई चाहिँ हामीले आतंकित पार्दै गरेका हुन्छौँ। अब आराधना भनेको यति धेरै छ बाइबलमा हामीले हेऱ्यौँ भने नि, आराधनाले चाहिँ प्रमोसन सोचेको हुँदो रहेछ। वर्सिप भनेको चाहिँ कन्सर्ट हो भनेर सोचेको हुँदो रहेछ। आज मैले तपाईँलाई भनौँ, वर्सिप भनेको चाहिँ it is not only concert but it is a connection with God हो। वर्सिप भनेको चाहिँ कन्सर्ट होइन है, कन्सर्ट चाहिँ संसारले पनि गर्छ, तर वर्सिप चाहिँ हामीले चाहिँ कन्सर्ट होइन तर कनेक्सन हो परमेश्वरसँगको भनेर बुझ्नुपर्ने हुन्छ। अनि यो कनेक्सन भनेको चाहिँ फेरि सेवा भइन्जेल, सङ्गति भइन्जेल मात्र होइन। अनि सेवाकाईमा नहुँदा, ड्युटीमा हुँदा पनि always we should be connect with our God. अनि सङ्गतिमा मात्रै होइन, भाँडा धुँदै गर्दा पनि, इभन हामी अफिसमा हुँदै गर्दा, ड्युटीमा हुँदै गर्दाखेरि पनि हामी परमप्रभु परमेश्वरसँगको कनेक्सनमा रहिरह्यौँ भने परमेश्वरको नाउँलाई महिमित पार्दै गरेकै हुन्छौँ हामीले। इभन अघि भाइ मनोज र उहाँको टिमले गाएर प्रभुको नाउँलाई उचाल्नु भयो, नचाहेर प्रभुको नाउँलाई हामीले उचाल्यौँ र अहिले चाहिँ तपाईँले अहिले पनि उचाल्दै हुनुहुन्छ। आमेन भनिदिउँ। अहिले पनि उचाल्दै हुनुहुन्छ। यद्यपि तपाईँले सुन्दै गर्दा चाहिँ प्रभुको नाउँ उचालिँदैछ, अनि म चाहिँ बोलेर प्रभुको नाउँलाई उचाल्दैछु। कोही कोही बेला चाहिँ वर्सिप भनेको चाहिँ गाउनु, बजाउनु, हल्ला गर्नु मात्रै वर्सिप बुझेका हुन्छौँ। मिठो गायो भने दामी आराधना हो। मलाई आज यसो भन्नु मन पराउँछु म, कसै कसै राम्रो गाउने सिङ्गर चाहिँ बाहिर चाहिँ सिङ्गर, भित्र चाहिँ अजिङ्गर पनि हुनसक्छ, होइन?
बाहिर चाहिँ सिङ्गर हुन्छ अरे, भित्र अजिङ्गर हुन्छ अरे, गिटार फरेनकै बजाउँछ अरे, जिन्दगी चाहिँ घुर्यानको हुन्छ अरे। अनि मैले भन्नु खोज्दै गरेको फरेनको गिटार बजाउँदा मात्रै दामी आराधना हुने पनि विषय चाहिँ होइन है। खासमा मिठो गाउँदा मात्रै आराधना हुने पनि होइन, तर आराधना भनेको चाहिँ मैले तपाईँलाई भन्दैछु हाम्रो कनेक्सन हो, कन्सर्ट पनि होइन। अनि आराधनालाई चाहिँ हामीले जीवनशैली पनि भनेको छौँ, लाइफ स्टाइल पनि भनेको छौँ। भन्दै गर्दा चाहिँ उठ्दा बस्दा हिँड्दा डुल्दा पनि नि हाम्रो जीवनको हरेक परमप्रभुप्रतिको आदरले चाहिँ, सम्मानले चाहिँ हामीले उहाँको आराधना गरिराखेका हुन्छौँ। अनि मलाई चाहिँ यसो भन्नु मनपर्छ, आराधना गर्ने कि नगर्ने होइन, कसको गर्ने। अस्ति पनि कुरा अलिकति कोट्याएको छौँ हामीले, होइन, त्यतातिर हामी नजाउँ। र अर्को पाटो पनि मलाई भन्नु मन परेको छ, आराधना भनेको चाहिँ फेरि एक्सर्साइज मात्रै पनि होइन। त्यो फुटबल खेल्नेहरूले खेल्नुभन्दा अगाडि जिउ तताउँछ नि, त्यो मात्रै पनि होइन। कोही कोही बेला चाहिँ वचन सुन्नुभन्दा अगाडि चाहिँ एक्सर्साइज गरेको जस्तो हुँदैछ। कोही कोही बेला चाहिँ वर्सिप भनेको चाहिँ वचन सुन्नुभन्दा अगाडि गर्नै पर्छ, यो एक्सर्साइज हो, त्यो फुटबल खेलाडीले वार्मअप गरेको जस्तो भनेर पनि कोही कोही बेला हामीले बुझेको छौँ। तर मलाई यसो भन्नु मन पराउँछु म, वर्सिप भनेको चाहिँ it is not only exercise but it is a experience with God हो। परमेश्वरसँगको गहिरो अनुभव हो यो चाहिँ। अनि यो अनुभव चाहिँ केवल गिटार समाउँदा मात्र होइन, भजन गाउँदा मात्र होइन, तर हाम्रो जिन्दगीको कुनै पनि अवस्थामा चाहिँ परमेश्वरसँगको त्यो गहिरो अनुभवभित्र हामी जिउन सक्छौँ। आराधना भनेको चाहिँ वास्तवमा परमेश्वरलाई उचाल्ने विषय भनेको चाहिँ यो चाहिँ हो धेरैचोटि, है त। अब आराधनाको कुरा गर्दै गर्दा नि जब जब हामीले प्रभुको आराधना गर्दै गर्छौँ नि, अनि हाम्रो परमेश्वर चाहिँ महिमित हुँदै गर्नुभएको हुन्छ, अनि हामी चाहिँ अझ शक्तिशाली हुँदै गरेका हुन्छौँ। आराधना गर्दै गर्दा होस्, म आज आराधना गर्दिनँ, के गर्दो रहेछ प्रभुले भन्यो भने प्रभु त हाम्रो आराधना बिना पनि उहाँ महिमित हुनुहुन्छ। तर त्यो आराधनाको फाइदा चाहिँ हामी आफै पनि शक्तिशाली हुँदै गरेका हुन्छौँ, अनि शैतानलाई चाहिँ हामीले आतंकित पार्दै गरेका हुन्छौँ। अब आराधना भनेको यति धेरै छ बाइबलमा, हामीले हेऱ्यौँ भने नि आराधनाले चाहिँ प्रमोसन गर्छ। एक दिन मैले यसो भनेर पनि बोलेको छु, वर्सिप ब्रिङ्स प्रमोसन। आराधनाले जहिले पनि हाम्रो जिन्दगीमा चाहिँ पदोन्नति ल्याउँछ, प्रमोसन ल्याउँछ। किन भन्दै गर्दाखेरि चाहिँ नि एक दिन लुसिफर चाहिँ परमेश्वरको आराधना गर्दै गर्दाखेरि चाहिँ नि ऊ चाहिँ यस्तो प्रमोटेड थियो, आराधना गर्दै गर्दा चाहिँ ऊ चाहिँ नि सिंहासनमा, परमेश्वरको सिंहासनको नजिकसम्म चाहिँ ऊ पुग्थ्यो। अनि तीनवटा स्वर्गदूतहरू छ, एउटा चाहिँ माइकल दूत भन्ने छ, अनि जो माइकल दूत चाहिँ जसलाई मिकाएल पनि भन्छौँ, अनि ऊ चाहिँ एउटा अभिभावक स्वर्गदूत हो। अनि माइकल स्वर्गदूतले चाहिँ जहिले पनि फाइट गर्छ अनि प्रोटेक्ट गर्छ। त्यो चाहिँ तपाईँ र मेरो लागि खटाइदिएको हिब्रू 1:13-14 पद अनुसार, भजन सङ्ग्रह 91 अध्याय अनुसार परमेश्वरले हाम्रो लागि खटाइदिनु भएको स्वर्गदूत, जुन अभिभावक स्वर्गदूतको नाम भन्दैछु माइकल हो, मिखाइल हो। अनि त्यो स्वर्गदूतसँग चाहिँ हजारौं लाखौं करोडौं स्वर्गदूतहरू चाहिँ छ। त्यो स्वर्गदूतहरूलाई चाहिँ लिड चाहिँ माइकल स्वर्गदूतले गर्छ। अनि त्यो माइकल स्वर्गदूतको जिम्मा, उसको डिपार्टमेन्ट चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ प्रोटेक्ट गर्ने हो अनि ऊ चाहिँ फाइट गर्ने हो। हरेक आराधकलाई चाहिँ त्यो स्वर्गदूतले चाहिँ प्रोटेक्ट गर्छ, सुरक्षा दिने काम गर्छ। हरेक आराधकको लागि चाहिँ उसले फाइट गर्ने काम गर्छ। अनि थुप्रै गवाईहरू छ, सायद त्यो गवाईहरू नभनौँ, अरू कुरा भन्नुपर्छ मैले। त्यो माइकल स्वर्गदूतले कसरी प्रोटेक्ट गर्यो, कसरी बचायो भन्ने कुरा मैले सायद दुई चारवटा जस्तो मेरो मेसेजहरू युट्युबमा पनि मैले हालेको चाहिँ छु। र आज मैले तपाईँलाई भन्नु खोज्दै गर्दाखेरि नि त्यो स्वर्गदूतसँग चाहिँ लाखौँ करोडौँ स्वर्गदूतहरू अनि अर्को स्वर्गदूत पनि छ जसलाई चाहिँ हामीले अभिभावक स्वर्गदूत नै भनेर बुझ्छौँ, त्यो चाहिँ गाब्रिएल हो। एउटा चाहिँ मिखाएल हो, अर्थात् माइकल स्वर्गदूत, त्यो चाहिँ फाइटर हो र प्रोटेक्टर हो। र अर्को स्वर्गदूतको नाम मैले तपाईँलाई भन्दैछु जो चाहिँ गाब्रिएल हो, त्यो चाहिँ मेसेन्जर हो, सन्देशवाहक हो। र हामी हरेकले गरेको प्रार्थनाको उत्तर लाने लिने कामको जिम्मेवारी चाहिँ गाब्रिएल स्वर्गदूत अनि उसँग भएका हजारौं लाखौं स्वर्गदूतहरूले गर्छन्। त्यो पनि हाम्रै लागि खटाइदिएको, हाम्रै लागि भनिदिनुहोस् न। त्यो स्वर्गदूत पनि हाम्रै लागि प्रभुले खटाइदिनु भएको है, हाम्रो लागि छ है त्यो स्वर्गदूतहरू। बाइबलमा धेरै धेरै छ त्यो स्वर्गदूतको विषयमा, जस्तै मरियमसँग, एलियाससँग, त्यहाँनिर बोल्नु भएको धेरै धेरै व्यक्तिहरूसँग प्रभु बोल्नु भएको छ, त्यो घटना पनि तपाईँलाई थाहा छ। अब अर्को अभिभावक स्वर्गदूत जसलाई चाहिँ लुसिफर भन्छौँ, अनि लुसिफरको जिम्मेवारी चाहिँ माइकल जस्तो लडाइँ खेल्नु पनि होइन, अनि गाब्रिएल जस्तो सन्देशवाहक पनि होइन, तर लुसिफरको जिम्मा चाहिँ 24 घण्टा परमेश्वरको सिंहासनको अगाडि उभिएर उहाँको आराधना गर्नु हो।
होइन? अनि उसँग चाहिँ फेरि त्यसरी नै लाखौँ करोडौँ स्वर्गदूतहरू चाहिँ परमेश्वरले खटाइदिनु भएको थियो। अनि लुसिफरको अर्थ चाहिँ हामीले इजिकेल 28 अध्यायमा हेऱ्यौँ भने सुन्दर हुन्छ, ब्युटिफुल हुन्छ। लुसिफरको अर्थ चाहिँ सुन्दर हो। अझै हामीले यशैया 14 अध्यायको 12 पदतिर गएर हेऱ्यौँ भनेदेखिलाई एउटा तारा पनि भनेको छ, चमकदार तारासँग पनि तुलना गरेको छ। लुसिफरै हेर्नुहोस् न, लुसिफरको अर्थ चाहिँ सुन्दर पनि हो, चमकदार एउटा तारा पनि हो। त्यो चाहिँ किन चाहिँ सुन्दर भयो भन्दै गर्दा, किन चाहिँ त्यो चम्क्यो भन्दै गर्दा नि त्यसको प्रत्युत्तर यति सजिलो छ, किनभने त्यो चाहिँ 24 घन्टा चाहिँ परमेश्वरको सिंहासनको अगाडि उभिएर उहाँको आराधना गर्थ्यो। कसैको विवाहको लागि सजी सजावट गरेको मण्डपमा चाहिँ गएर फोटो खिच्न धेरै मान्छेले मन पराउँछन्, किनभने अलिक नराम्रेलाई पनि राम्रै देख्छ हो, अलिक नब्युटीलाई पनि ब्युटी देख्छ। किन भन्दै गर्दा चाहिँ बेलुनले सजाएको हुन्छ, पेपरले सजी सजावट गरेको हुन्छ। अनि त्यो ठाउँमा जाँदै गर्दा त्यसै पनि राम्रो चमकदार अलिक उज्यालो अनुहार देख्छ। भनेपछि एउटा दुलहा र दुलही बस्ने सिंहासन त बेलुन र पेपरले सजाएको त त्यति धेरै चमकदार हुन्छ भने हाम्रो परमेश्वरको सिंहासन चाहिँ बेलुन र पेपरले सजाएको होइन। आमेन भनौँ। त्यो सिंहासन त परमेश्वरको महिमाले नै ढाकेको छ। अनि त्यस्तो सिंहासनको अगाडि उभ्दै गर्दा नि चमकदार देख्नु, सुन्दर देख्नु चाहिँ स्वाभाविक हो। भनेपछि एउटा विश्वासी, एउटा आराधकको सम्बन्ध सिंहासनसँग कति धेरै जोडेको छ भन्ने कुरा चाहिँ उसको चमकदारपनले, उसको चम्किलोपनले बताउँछ। अनि कसै त फेयर एन्ड ह्यान्डसम जम्मै लाउँदा पनि टल्किँदैन त, याद गर्नुभएको? कसै चाहिँ ब्युटी पार्लरबाट निस्किँदा पनि चम्केको हुँदैन। तर नि परमप्रभु परमेश्वरले मानिसभित्र एउटा यस्तो महिमा हालिदिनु भएको छ, जब तपाईँ र मेरो सम्बन्ध चाहिँ सिंहासनसँग जोडिन सुरु गर्छ नि, हामी चमकदार हुन थाल्छौँ। मनमा सोच्दै होला, तँ आफू चाहिँ कहाँको चम्केको छस् भन्दै होला। तर आज म तपाईँलाई भन्नुपर्छ, हामी भित्रको एउटा चमकदारपनको कुरा मैले तपाईँसँग गरिराखेको छु। अब यो लुसिफर चाहिँ सुन्दर थियो, चमकदार थियो। अनि त्यसले चाहिँ के फाइदा मौका हेऱ्यो भन्दै गर्दा, ओहो यो सिंहासनमा बसेर परमेश्वरलाई दिने कुरा चाहिँ मैले हात पारेँ भने 5 टाइम्स त्यसले I, I, I भन्ने शब्द चलाएको छ। म, म, म भन्ने। तपाईँले यशैया 14 अध्यायको त्यो 12, 11, 10 देखि उता पढ्नुभयो भने नि 5 पल्टसम्म चाहिँ त्यसले म, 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 म भन्ने शब्द चलाएको छ। म यो सिंहासनमा बस्छु, यो आराधना प्रशंसा उसलाई परमेश्वरलाई होइन बरु मै लिन्छु भन्ने कोसिस गर्दै गर्दा नि त्यसले नि 5 पल्टसम्म चाहिँ म, म, म भने राम्रोसँगले भन्नु पनि पाएन, कुन चाहिँ डस्टबिनमा झऱ्यो त्यसलाई पनि थाहा भएन। कुरा बुझ्नुभयो नि? राम्रोसँगले भन्नु पनि पाएन, कुन चाहिँ डस्टबिनमा झऱ्यो त्यसलाई पनि थाहा भएन। किन भन्दै गर्दाखेरि चाहिँ नि मैले अघि तपाईँलाई भने वर्सिपले चाहिँ हाम्रो प्रमोसन हुन्छ भन्नु खोज्दै गरेको कुरा चाहिँ नि अलरेडी लुसिफर चाहिँ प्रमोटेड थियो। अघिबाटै लुसिफर चाहिँ परमेश्वरको स्वर्गीय स्थानहरूमा चाहिँ ऊ बसेको थियो। तर जब परमेश्वरको आराधना गर्दिन भने नि त्यो कति बेला प्रमोसनबाट डिमोसन भयो त्यसलाई पनि थाहा भएन। र तपाईँ र मलाई परमप्रभु परमेश्वरको योजना चाहिँ के छ भन्दै गर्दा नि दिनौदिन उहाँको महिमामा उठाउने हो, चम्काउने हो, बढाउने हो। किनभने प्रभुले भन्नुभयो मैले चाहिँ तिमीहरूलाई चाहिँ पुच्छर होइन शिर तुल्याएको छु। हेर्नुहोस् है, हाम्रो फ्युचर चाहिँ तलतिर होइन माथितिर भएको हुनाले गर्दा र अझै हामी माथितिर उक्लँदै जानको लागि र टिकिरहनको लागि चाहिँ हाम्रो जिम्मेवारी एउटै हो, हामीले सधैँभरि परमप्रभु परमेश्वरको आराधना चाहिँ गर्नुपर्ने हुन्छ। यदि ए अब भयो मेरै पैसाले, मेरै ट्यालेन्टले, मेरै ज्ञान र बुद्धिले जीविका चलाइदिन्छु भन्यो भनेदेखिलाई चाहिँ नि हाम्रो हरेक अवस्थाहरू कति बेला डिमोसन भयो हामीलाई थाहा हुँदैन रहेछ है। त्यस कारणले गर्दाखेरि चाहिँ नि हरेक कुराबाट चाहिँ परमप्रभु परमेश्वरको आराधना। अनि लुसिफरले पनि त्यसरी नै परमेश्वरको आराधना गर्दै गर्दा ऊ माथि नै थियो, तर जब झर्यो अनि त्यो परमेश्वरको आराधना गर्दिन भन्यो अनि त्यति बेला चाहिँ त्यसको पतन भएको। अनि परमप्रभु परमेश्वरले चाहिँ त्यो रित्तो भएको ठाउँलाई भर्नको लागि चाहिँ मानिस बनाउनु भयो। अनि जसलाई चाहिँ उहाँले एउटा ग्रहण गर्ने मानिसहरूलाई चाहिँ पहिलो पत्रुस 2:9 र 10 पद अनुसार पुजारीगिरी भन्नुभएको छ। पुजारीगिरी, प्रिस्ट भनेको चाहिँ के हो भन्दै गर्दा नि पुजारी भनेको चाहिँ परमेश्वरको नजिक जाने मान्छे हो। आमेन। परमेश्वरको नजिक जाने मान्छे हो पुजारी भनेको चाहिँ। अनि परमेश्वरको नजिक जाने माध्यमहरू धेरै मध्येमा प्रशंसा आराधना पनि एउटा हो। अरू चाहिँ होइन, वर्सिप मात्रै हो चाहिँ म भन्दिनँ। बाइबल अध्ययन हो, अरू सङ्गति हो, प्रार्थना हो, भक्तिको जीवन हो। त्यो मध्येमा चाहिँ परमेश्वरको नजिक जाने माध्यम चाहिँ नि एउटा प्रशंसा आराधना पनि हो।
अनि जुन कुरो चाहिँ तपाईँ र म हरेक व्यक्तिको लागि प्रभुले एभाइलेबल गराउनु भएको छ। तपाईँलाई याद छ, 5वटा कलिङ छ, 5वटा बोलावट छ। अनि एउटा चाहिँ प्रेरितको बोलावट हो, अर्को अगमवक्ताको हो, एउटा प्रचारकको हो, पास्टरको हो, अनि बाइबल शिक्षकको। 5वटा कलिङ छ। यो बोलावट बिना सेवाकाई गर्यो भने गाह्रो हुन्छ। हामी सबैलाई याद छ होइन? प्रभुले दिनुभएको यो बोलावट हो 5वटा। अनि यद्यपि ऊ पास्टरै होइन र पास्टरको अगमवक्ता नै होइन, यदि ऊ अगमवक्ता हुँदैछ भने चाहिँ पेन्ट लाउनु पर्ने ठाउँमा चाहिँ सर्ट लगाएको जस्तो हुन्छ। यो कलिङले धेरै ठुलो फरक ल्याउँछ। यो पृथ्वीमा मण्डलीमा प्रभुले दिनुभएको यो फाइभ फोल्ड मिनिस्ट्री छ, कलिङ छ, बोलावट छ। तर एउटा मिठो कुरा मैले तपाईँलाई भनौँ, तर एउटा कलिङ एउटा बोलावट चाहिँ प्रभुले हामी सबैलाई बराबर दिनुभएको छ, छुट्याउनु भएको छैन। अनि त्यो बोलावट चाहिँ के हो भन्दै गर्दा उहाँको आराधना गर्ने बोलावट चाहिँ। हामीले यसो भन्न सक्दैनौँ, मेरो त आराधना गर्ने बोलावट नै छैन, होस् गर्दिनँ भन्नु मिल्दैन है। किनभने हामीलाई चाहिँ उहाँले बोलाउँदै गर्दा चाहिँ पुजारी हुनको लागि बोलाउनु भयो। पहिलो पत्रुस 2:9 र 10 पद अनुसार पुजारीको अर्थ चाहिँ उहाँको नजिक जाने हो, उहाँको नाउँलाई उचाल्ने हो। भनेपछि हामी हरेकलाई, र मैले अर्को कुरा पनि तपाईँलाई भनेर दोस्रो तेस्रो कुरा गरेर अन्त्य गर्नुपर्छ। अब यो आराधना चाहिँ त्यसो भए जवानहरूले मात्रै गर्ने हो त? हाम्रो माइन्डसेट त्यस्तो पनि छ। फेरि हाम्रो वर्सिप स्कुलमा जवानहरू मात्रै आउँछ। अनि एकजना पास्टर बाउले चाहिँ मलाई 3 वर्ष चाहिँ झुक्काउनु भयो। 3वटा ब्याच गइसक्यो, पास्टर बाउले पठाउँछु भन्छ, फर्म पठाइदिनु, स्टुडेन्ट नै आउँदैन। अनि एक दिन त मैले अचानक भेटेँ बजारमा, पास्टर बाउ 3 वर्ष त भयो, अब अर्को पालिदेखि चाहिँ फर्म पठाउँदिनँ है म तपाईँलाई, तपाईँले स्टुडेन्ट छ पठाउँछु भन्नुहुन्छ, पठाउनुहुन्न भनेको त उहाँले 2वटा कुरा भन्नुभयो। पास्टर बाबु एकदमै सरी, नम्बर 1 हाम्रो चर्चमा नि वर्सिप गर्ने भाइ बहिनी एक्टिभ नै छैन, अनि नपठाएको अरे। अनि दोस्रो कुरा चाहिँ जवानहरू छैन, अनि बुढाबुढीले गएर के सिक्नु भनेर नपठाएको अरे। हेर्नुहोस् है, अनि आराधना प्रशंसा चाहिँ नि तपाईँको एक्टिभले जवानले गर्ने विषय चाहिँ होइन। यो चाहिँ खासमा हामीले हिब्रू 11:21 पदमा हेऱ्यौँ भने त्यहाँनिर याकुब भन्ने बाजेको विषयमा लेखेको छ। याकुब बाजे भनिदिउँ न एकचोटि सबैले। याकुब बाजेको विषयमा चाहिँ के लेखेको छ भन्दा नि हिब्रू 11:21 पदले भन्छ, एकचोटि म यो खण्डलाई चाहिँ पढ्छु है ल, तपाईँले नखोले पनि हुन्छ। हिब्रू 11:21 भन्छ, हिब्रू 11 अध्यायको 21ले, ओके, विश्वासद्वारा मर्ने बेलामा याकुबले आफ्नो लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे र योसेफको प्रत्येक छोराहरूलाई आशीर्वाद दिए। हेर्नुहोस् न, याकुबले चाहिँ मर्ने बेलामा लौरो टेक्थ्यो अरे, लौरोको टुप्पामा अरेस लागेर परमेश्वरको आराधना गरे अरे। यो बाजेले गर्नु नपाउने हो यदि उमेरकै कुरा गर्नु हो भनेदेखिलाई त। तिमी बुढोले कहाँ वर्सिप गरेको हुँदैन हुँदैन भनेर खेद्नु पर्ने। तर बाइबलले चाहिँ भन्छ मर्ने बेलामा चाहिँ यो बाजेले चाहिँ लौरोको टुप्पामा अडेस लागेर परमेश्वरको आराधना गरे अरे। हेर्नुहोस् है, आराधना भन्ने विषय चाहिँ उमेरले गर्ने होइन, आराधना भन्ने विषय चाहिँ हाम्रो कलाकृतिले मात्रै गर्ने होइन, तर आराधना भन्ने विषय चाहिँ हाम्रो हार्टले गर्ने हो, हृदयले गर्ने हो। हेर्नुहोस् है, यस कारणले गर्दा आराधना चाहिँ यति इम्पोर्टेन्ट विषय हो। अनि जुन आराधना गर्दै गर्दाखेरि चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई इजरायलीहरूलाई चाहिँ मिश्रको दासत्वमा परेको बेला अनि आराधना गर्ने विषय दिएर चाहिँ परमेश्वरले पठाउनु भएको मोसालाई, जहाँ गएर यिनीहरू चाहिँ धेरै वर्ष भइसक्यो मिश्रको दासत्वमा बसेको र यिनीहरूको लागि चाहिँ छुटकाराको एउटा बन्दोबस्त मैले मिलाएको छु। विषय चाहिँ के हो भन्दै गर्दा फारो राजालाई गएर भन्नु, मोसा फारोलाई गएर भन्नु, इजरायली जातिहरूलाई चाहिँ 3 दिनको बाटो हिँडेर गएर परमेश्वरको आराधना गर्न दिनु भन्नु। हेर्नुहोस्, अरू विषय होइन है, आराधना गर्ने विषय दिएर चाहिँ परमेश्वरले मोसालाई पठाउनु भएको। यहाँबाट हामीले बुझ्नुपर्छ आराधनाभित्र चाहिँ छुटकारा छ भनेर बुझ्नुपर्छ है। अनि मोसाले गएर भन्यो फारो राजालाई आराधना गर्नु जानु दिनु अरे। जब जब भने नि तब तब दिएन। मैले त्यो किताबमा लेखेको छु, मेरो वर्सिपको किताबमा लाइफ अफ सेपरेसन भनेर अलग्गेको जीवन सम्बन्धमा लेखेको छु। फारोले भने जानु चाहिँ जाऊ, तर यही देशभित्रै जाऊ भनेको छ। तर लाएपछि सोच्नुपर्छ नि, अलिक पर सर खुत्रुकै झर नमर भनेको जस्तो। तर जानु चाहिँ जानु यही देशभित्र, फेरि आपत र विपदले घेर्यो। अनि फेरि डरायो अनि जाउ जाउ आराधना गर्नु, तर जानु चाहिँ जानु, धेरै टाढो चाहिँ नजानु भनेको चाहिँ के हो भन्नु खोजेको भन्दाखेरि चाहिँ नि, जाउ चर्चमा पनि उफ्र, आराधना पनि गर, हो न हो बनाऊ, फर्केर चाहिँ मेरै राज्यमा आउला भनेको खासमा अर्को भाषामा भन्छ होइन, त्यसै भनेको राज्य चाहिँ मेरै, धेरै टाढो गहिरो चाहिँ डुबिन हाल्नु भनेको। फेरि जानु चाहिँ जानु, छोरा मान्छे मात्रै जानु, छोरी मान्छे नजानु। आराधना गर्नको लागि चाहिँ दिँदै दिँदैन। फेरि आपत र विपद आयो, जानु चाहिँ जानु, छोरी मान्छे पनि जानु, छोरा मान्छे पनि जानु, भेडा बाख्रा चाहिँ नलानु। अरे यति धेरै बाधा हालेको छ, किन भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरको आराधना गर्नु चाहिँ नदिएको हिन्ड्रेन्स हो, यो रोकावट हो। र मैले तपाईँलाई आज भन्नुपर्छ, जब जब फारो राजाले प्रभुको आराधना गर्नु जानु दिएन नि, त्यतिपल्ट चाहिँ उसले आपत र विपदको सामना गर्न पर्यो। प्रभुको आराधना जब जब तपाईँ र मैले गर्दैनौँ नि, हामी चाहिँ आपत र विपदको शिकार हुँदै गरेका हुन्छौँ। आपत र विपदले हामीलाई घेर्दै गरेको हुन्छ। वर्सिप गर्नु भनेको नाच्नु, उफ्रिनु, हल्लाइ गर्नु मात्र पनि होइन है। आज मैले तपाईँलाई भन्दैछु, अब इजरायलीहरूको पक्षलाई हेर्नुभयो भने इजरायलीहरू चाहिँ यति खुसी भए, हामीले प्रभुको आराधना गर्नु पाउँछौँ अरे, प्रभुको आराधना गर्नु अरे। यिनीहरू चाहिँ मलाई लाग्छ यति एक्साइटेड भयो, हामी आजै जान्छौँ, अहिले जान्छौँ, प्रभुको आराधना गर्न चाहन्छौँ भन्दै गर्दा नि इजरायलीहरूलाई 10वटा विपत्ति पठाएर भए पनि आराधना गर्न चाहनेहरूलाई प्रभुले छुटकारा गराइ छाड्नुभयो। यिनीहरूले इच्छा मात्रै गर्दा पनि परमेश्वरले छुटकारा दिनुभयो। यद्यपि तपाईँ र मैले आराधना नै गऱ्यौँ भने चाहिँ के हुन्छ होला हाम्रो जीवनमा, होइन? यो त अथाह कुरा छ। सामरी स्त्रीको जीवनमा तपाईँले हेर्नुभयो भने सामरी स्त्री चाहिँ नि वेश्या भनेर मान्छेले चिनेको थियो। 6वटा पुरुषसँग विवाह गरिसकेको थियो, सामरी थियो। उसलाई मान्छेले हेर्ने दृष्टिकोण नि फरक थियो, उसलाई राम्रो बुझ्दैन थियो, यो गलत स्त्री हो भनेर यो स्त्रीलाई चाहिँ मानिसहरूले चाहिँ बुझेको थियो प्रिय। तर मलाई एउटा घटना साह्रो मनपर्छ। मैले यो स्त्रीको विषयमा नि 3वटा डब्लुको विषयमा पनि बोलेको छु, युट्युबमै होला सायद यति पनि। 3वटा डब्लु, उसको सङ्घर्ष, उसको स्ट्रगल के के थियो भन्दै गर्दा नि वाटरको थियो, पानीको थियो, किनभने पानी भर्न गएको थियो। अनि अर्को चाहिँ वेडिङ थियो, विवाह थियो भनेर बोलेको छु। दोस्रो डब्लु चाहिँ हो, किनभने 5वटा 6वटा विवाहमा पनि उसले चोट पाएको थियो। अनि अन्तिम स्ट्रगल भनेको चाहिँ वर्सिप थियो भनेर 3वटा डब्लुको विषयमा बोलेको छु है। तर यो स्त्रीको विषयमा म सोच्दै गर्दाखेरि नि ऊ वेश्या भए पनि, धेरैबाट चोट पाए तापनि, ऊ सामरी भए पनि, मलाई मजा लागेको कुरा चाहिँ उसको हृदयभित्र चाहिँ आराधनाको लागि ठाउँ थिएछ। एक दिन कुवामा नि याकुबको इनारमा चाहिँ नि यीशुलाई सोधेको छ, भित्र हृदयको प्रश्न गरेको छ, Jesus, I want to know more about worship. म आराधनाको विषयमा जान्न चाहन्छु, आराधना गर्ने ठाउँ चाहिँ कहाँ हो? त्यत्रो बदनाम भएको, चोट पाएको, धोका पाएको स्त्री, एक्लो भएको स्त्रीले के को आराधनाको विषयमा सोधिरहनु, होइन? तर पनि ऊ भित्र चाहिँ नि आराधनाको लागि चाहिँ ठाउँ थिएछ हौ। जब उसले चाहिँ आफ्नो जीवनमा हिँड्दै गर्दा पनि नि के सम्झिन्थ्यो भन्नुहोस् त, म त धोका पाएको त हो, म त्यागिएको त हो, म गिरेको त हो, म यस्तै त हो भन्ने उसको आइडेन्टिटी थियो, उसको पहिचान थियो। तर जब यीशुले नि आराधनाको विषयमा बताइसक्नु भयो नि, यो स्त्रीभित्र चाहिँ कहाँ कहाँबाट आँट आएको छ, हिम्मत जागेको छ, अनि जो व्यक्तिहरूदेखि लुक्दै थियो नि त्यही व्यक्तिहरूलाई गएर म प्रचार गर्छु भन्ने हिम्मत चाहिँ आयो। आज मैले तपाईँलाई भन्नुपर्छ, आराधना भित्र चाहिँ तपाईँले मेरो जिन्दगीको ठुलो पहिचानहरू, हाम्रो आइडेन्टिटीहरू परिवर्तन हुन सक्ने क्षमता र योग्यता पनि छ। आज म तपाईँलाई भनौँ, यसै कारणले गर्दा नि हामीले आराधनालाई हलुका नलियौँ। यो स्त्री नि अघि आराधनाको विषयमा नसुनुन्जेलसम्म चाहिँ नि हारेकै सम्झिँदै थियो, ए म त धोका पाएको त हो, जिन्दगी नै यस्तै हो, होइन? हाम्रो हिसाबमा चाहिँ जिन्दगी झ्याङझ्याङ भन्दै थियो होला सायद है। तर आराधनाको विषयमा छलफल गरिसकेपछि चाहिँ ऊ भित्र एउटा यस्तो आइडेन्टिटी चेन्ज भयो कि ऊ चाहिँ अरू मानिसहरू कहाँ पनि गएर सुसमाचारको कारण चाहिँ बन्यो। आज म यो घोषणा गर्छु, यो हलभित्र हामी यस्ता व्यक्तिहरू आएका छौँ कि हाम्रो जिन्दगीमा टोटली हामी सिद्धिएको होला प्रिय। तपाईँलाई मान्छेले पनि रिजेक्ट गरिदिएको छ होला, तपाईँलाई लाग्दैछ मेरो जिन्दगी सबै भग्नावशेष भइसकेको छ। मान्छेले चाहिँ नि आज जे छ भरे पनि त्यही देख्छ, तर परमेश्वरले आज जे छ भरे त्यो देख्नुहुन्न। यो स्त्रीलाई नि मान्छेले चाहिँ बेस्यै देख्दै थियो, यो स्त्रीलाई मान्छेले हारेकै देख्दै थियो, असफलै देख्दै थियो। तर यो स्त्री चाहिँ आराधनाको विषयमा जब बुझ्यो नि, यो स्त्री उठेर गइसकेपछि मानिसहरूलाई प्रचार गरेर लिएको छ, त्यो चकनाचुर भएको कुचेको गाग्रो नि यीशुको पाउमा राखेको छ। मलाई चाहिँ यसो भन्नु मनपर्छ, यो स्त्रीले गाग्रो राखेको होइन, उसले आफ्नो जिन्दगी राख्दै थियो, भन्दै थियो प्रभु मेरो जिन्दगी हो यो, गाग्रो होइन। जसरी कुचिएको छ नि मेरो जिन्दगीमा हजारौं पुरुषले कुच्याइदिएको छ मेरो जिन्दगीलाई। जसरी यो गाग्रो रित्तो हुन्छ नि मेरो जिन्दगी पनि त्यसरी नै रित्तो हुन्छ। वास्तवमा यो गाग्रो होइन, मेरो जिन्दगी हो। कति रुयो होला यो स्त्री, म त्यो अनुभव गर्छु। तर नि ख्रीष्ट येशूसँग आराधनाको सम्बन्धमा ऊ जब जोडियो नि, त्यति बेला चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट येशूले एउटा शब्द बोल्नुभयो आराधनाको कुरा गर्दै गर्दा चाहिँ, गड is spirit, परमेश्वर आत्मा हुनुहुन्छ, and those who worship him must worship spirit and truth. परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। आत्माको मात्रै कुरा गर्नु भएन, सत्यताको पनि कुरा गर्नुभयो। यो चाहिँ के भनेको भन्दै गर्दा नि, आत्माको माहौल चाहिँ सेवा हुँदै गर्दा हुन्छ। याद गर्नुभएको होला, 3 दिनको कन्फरेन्स भयो भने उठ्दा बस्दा आत्माको मात्रै कुरा सुने हुन्छ, प्रार्थना हुन्छ, सङ्गति हुन्छ, एकछिन खाना खानु छुट्टी भयो फेरि बसाइ सेवामै आत्माकै माहौल हुन्छ। तर सत्यता भनेको चाहिँ 3 दिनको कन्फरेन्स सकेपछि सिद्धिएपछि चाहिँ सत्यताको माहौल सुरु हुन्छ नि त। एक ठाउँ कन्फरेन्स बोल्नु गएको, एकजना भाइले रुँदै गवाई दिनुभयो, वचन बोल्दै थियो, गवाई भन्छु भन्न थाल्यो। वर्सिप लिडर गुवा गुवा रुन्छ, लु के चाहिँ गवाई भन न भनेको त छोड्छु छोड्छु भन्दै रुन्छ। अनि के छोड्ने भाइ भन्नु, छोड्छु मात्रै भन्छ। लास्टमा पास्टर बाबुलाई पनि दिक्क लागेछ, होइन के छोड्ने भन न, ढिलो भइसक्यो भनेको चाहिँ खैनी खान्थेछ के भरे चाहिँ रातो खैनीको बट्टा झिकेर यही छोड्छु भनेको ठ्वाक्क राख्यो कि गोलो गोलो पुलपिटमा नराख न भन्दा पनि राख्यो। भरे ऊ चाहिँ जान्छ त्यो बट्टा पनि लडेर गएर उसलाई पछ्याउँदै जाँदैछ। फेरि उसले गवाई दिएको यस्तो अरे, मण्डलीलाई थाहा थियो कि थिएन, तपाईँले मलाई साँचो आज म भन्दैछु गुड वर्सिपर भनेर चिन्नु भएको थियो, तर म खासमा चाहिँ गुड थिइनँ अरे हौ, आफै भनेको नि, घरबाटै बनाएर लिन्थे, मजाले बनाएर लिन्थेछ अरे। अनि वर्सिप गरिसकेपछि चाहिँ म बाहिर फ्रेस हुनको लागि जान्थेँ। कतिजनाले याद गर्नु भएको थियो भने कि सबैले याद गरेको रहेछ। तर म बाहिर चाहिँ टोइलेट गर्नु गएको होइन, खासमा चाहिँ लोड गर्नु गएको भने। अनि टोइलेटमा गएर चाहिँ घरबाटै बनाएर लिन्थ्यो अरे कि हतार हतार चाहिँ चेप्थ्यो अरे, अनि चाहिँ चाप्दै चुस्दै वचन सुन्थ्यो अरे। अनि मलाई चाहिँ रिस उठेको, अरे भाइ टोइलेटमा त सबै अनलोड गर्नु जान्छ, तिमी चाहिँ लोड गर्नु गएको थियौ भनेर दिनु मन लागेको कि। अनि त्यो भाइको गवाई सुनेर सबै खुसी भयो कि, तर भित्र पवित्र आत्माले मलाई एउटा कुरा भन्नुभयो, यो मान्छेले गवाई भन्दा म खुसी छु भनिदिएँ, किनभने आत्माको माहौलमा साह्रै आत्मिक कुरा गर्यो, तर अब सत्यताको माहौल चाहिँ 3 दिनपछि यो कन्फरेन्स छुट्याएर जाँदै गर्दा इलाम बजार पुग्छ। त्यति बेला त श्रीराम छाप लेखेको भेट्छ नि त होइन। अनि त्यति बेला चाहिँ खाउँ खाउँ लाग्छ, शैतान बाठे भएर आएर भन्छ तेरो गवाई सुन्ने कोही पनि छैन, खाइहाल भन्छ। अनि यताउता हेऱ्यो कोही पनि नहुँदाखेरि खायो भने चाहिँ सत्यतामा चुक्यो। प्रभुले हाम्रो मिठो गवाई सुन्दा खुसी हुने भन्दा पनि नि हाम्रो सत्यताको जीवनशैलीसँग प्रभु खुसी हुनुहुन्छ। मिठो बजाउँदा भन्दा पनि तपाईँ मेरो जिन्दगीको नि सफा र सत्य जिन्दगी जिउँदै गर्दा हाम्रो परमेश्वर खुसी हुनुहुन्छ। अनि यो स्त्रीलाई चाहिँ प्रभुले एउटा यस्तो स्टेटमेन्ट दिनुभयो सर्ट टाइममा नि, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा। फेरि कोही कोही बेला हामीलाई त झोंक चल्छ नि त, आत्माको महलमा चाहिँ हामीलाई भेट्यो भने कति आत्मिकी छ भन्छ, हाम्रो पैतालै देख्दैन, उडेको मान्छे जस्तो भइन्छ होइन। एकजना मान्छेले त यतिसम्म भने, पास्टर बाबु आजको वचनले यति आशिष भएको छ, अब त प्रभुले जे गर भन्छ म त्यही गर्छु भनेको त राम्रो कुरा हो। त्यहाँदेखि उता चाहिँ अलिक अप्ठ्यारो भन्नुभयो कि प्रभुले जे गर भन्छ पास्टर बाबु म त्यही गर्छु, प्रभुले श्रीमती छोड्दै भन्यो भने पनि छोडिदिन्छु पो अरे। प्रभुको यसो धार मिलाएर खासमा चाहिँ साथी चाहिँ श्रीमती छोड्ने पक्षमा रहेछ। अनि हामीले भन्यो यो खालके गवाईले चाहिँ प्रभु खुसी हुँदैन होइन, अर्कै हुन्छ, सत्यताको माहौल अर्कै हुन्छ नि। कोही कोही बेला हाम्रो चर्चमा एकजना बहिनी थियो, राम्रो बहिनी, गाउनु बजाउनु वचन पनि बोल्ने, हामीलाई पनि सल्लाह दिने। अनि मैले चाहिँ भन्थेँ यो नानी चाहिँ हाम्रो नेपालीहरूको उखान छ नि, हुने बिरुवाको कस्तो पात हो, चिल्लो, यो नानी चाहिँ चिल्लो पात भनिहाल्थेँ मैले। ट्रेनिङ पठायौँ, खर्च गऱ्यौँ, छोरी राम्रै थियो। एक दिन त मेरै आराधना गर्नुपर्ने भयो, आराधना गर्दै गरेको गुवा गुवा रुन्छ, मलाई चाहिँ जोस चल्यो, आत्माले भेटिसक्यो भनेर जोस चल्छ नि त कोही कोही बेला वर्सिप गर्नेहरूलाई हो।
यो नानी चाहिँ आत्मामा राम्रो छ। अनि घरमा गएर पनि कुरा हुन्थ्यो, यो नानी त हाम्रो हुने बिरुवै हो मात्रै भन्नुपर्ने, श्रीमतीले चिल्लो पात भनिदिइहाल्ने हो। फेरि अर्को हप्तामा वर्सिप थियो, गुहार हुन्छ, हात उठाएर लडीबडी गर्छ। अनि घरमा गएर कुरा गऱ्यौँ, यो नानी चाहिँ हाम्रो मण्डलीको सबैभन्दा राम्रो हुने बिरुवै हो मात्रै भन्नुपर्ने, श्रीमतीले चिल्लो पात भनिदिइहाल्ने। भरे एक हप्तापछि पो थाहा पाएँ त त्यो रुको त अर्कै कारणले रुको रहेछ। उसको बोयफ्रेन्ड चाहिँ अइसाई रहेछ, प्रभुलाई ग्रहण नगरेको रहेछ। आजै भागौँ भरै भागौँ, नभए सुसाइड गरिदिन्छु, तिमी मसँग बिहा गरेन भने मरिदिन्छु भन्दो रहेछ। बाउलाई भन्यो भने गाली खाने, पास्टरलाई त भनिसक्नु छैन। अब आँखा बन्द गरेको बेला चाहिँ प्रभुलाई भन्दै रुँदो रहेछ। 3 दिनपछि त विवाह गरेर गयो नि। अनि रातो सिन्दुर लगाएर कुन चाहिँले बन्चरोले हिर्काएको जस्तो भएर हिँड्दै गर्दाखेरि चाहिँ छाकाबाट झऱ्यौँ हामी त, सत्यता त अर्कै रहेछ, हेर्दा मात्रै आत्मिकी रहेछ भरे त। अनि घरमा आएर फेरि त्यही उखान भने, हुने बिरुवाको चिल्लो पातै नभन्ने श्रीमतीले नि, किनभने हुनुहार बनायो नि त। कोही कोही बेला चाहिँ नि हाम्रो जीवनमा वर्सिप भन्ने कुरा चाहिँ नि पुलपिटमा मात्र होइन है। मैले तपाईँलाई भन्नु खोजेँ, हामी एक्लै हुँदै गर्दा चाहिँ हामी हाम्रो जीवनमा कति धेरै सत्यतामा हामी जिउँदैछौँ, त्यो चाहिँ आराधना हो खासमा। कुरा बुझ्नुभयो नि? कोही कोही बेला त हामी त जोस चल्दा पदै भनिदिउँ कि जस्तो लाग्छ, अब पद भन्ने जरुरत त हुँदैन, आत्मिकी कुरा गरिदिउँ कि जस्तो लाग्छ, उडेको मान्छे जस्तो गएको गए हुन्छ। आत्मामा सत्यतामा चुक्यो भने चाहिँ फेरि टुप्पी देख्दैन, तल कहाँ गयो गयो। परमेश्वरको इच्छा चाहिँ पाइताला पनि नहराउनु, टुप्पी पनि नहराउनु, ब्यालेन्समै जानु, आत्मा र सत्यतामा जिउँ भने हाम्रो परमेश्वर खुसी हुनुहुन्छ। आराधना भनेको चाहिँ हल्ला गर्नु, कराउनु, उफ्रिनु मात्र चाहिँ होइन है। अब कम्ती छैन, मुख चिलाउँछ, भन्नु मनपर्छ, बा ढिलो भइसक्यो तपाईँलाई अन्त गर्नु लागेको छु ल। हजुर, यहाँ बस्नेहरूले चाहिँ ठुलो हल्ला गर्दै भन्दैछ कि यी बस्नेहरू हो नि भन्नु भनेर चाहिँ। ओके, सो मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, कोही कोही बेला हाम्रो आत्मिक माहौल, आत्माको भाग भनेको चाहिँ पुलपिटमा देखिन्छ, सङ्गतिमा देखिन्छ, तर सत्यताको माहौल चाहिँ एक्लै हुँदा हो। एक दिन त एउटा सिस्टरले यस्तो गवाइदियो, रुँदै आएर अब म छोड्छु, उसले पनि फेरि हो के गवाई भन्छ भने त मैले व्यभिचार गर्दै थिएँ, अबदेखि म छोड्छु भन्यो। अनि मलाई लाग्यो ला यस्तो गवाई त नभनेको भए हुने, म एउटा मान्छेसँग व्यभिचारमा सल्केको छु भन्छ। यी छ भन्छ, फेरि केटाहरूको लाइनमा हेर्छ, म त डर लाग्यो, प्रभु त्यो मान्छे चाहिँ यहाँ नहोस्, देखाइदियो भने यो बहिनी केस बिना हुन्छ अब भनेर डर लाग्यो कि। धन्य प्रभुको अनुग्रहले त्यो मान्छे थिएन रहेछ। अनि छोड्छु भन्दा त सबै खुसी नै भयो। अनि भरे फेरि काउन्सिलिङ रुममा लगेर यति धेरै सम्झायौँ, तिमीले त अघि भनेको त आत्माको माहौलमा भनी पठायौ, आत्माको हलचल हुँदा भन्यौ, आत्माको भाग चाहिँ परमेश्वरको हो नि त, प्रभुले छुनुहुन्छ, भर्नुहुन्छ, सत्यताको भाग चाहिँ हाम्रो हो। जब आत्मा र सत्यताको भाग मिलेर नि अघि बढ्न सुरु गर्छ, त्यो चाहिँ आराधना जन्मिन्छ। हेर्नुहोस् है, अब त्यो मैले गवाई भनेमा चाहिँ ठुलो कुरा होइन है, तर मैले एउटा कुरो भने, गवाई सुन्दा प्रभु खुसी हुनुभएको छ, मण्डली खुसी भएको छ, तर अब यो कन्फरेन्स सिद्धिएर तपाईँ हेर्दै गर्दा, जिउँदै गर्दा, त्यो व्यक्तिसँग भेट्दै गर्दा यदि तपाईँले त्यो पाप गर्नु भएन भने चाहिँ सत्यतामा पनि तपाईँले प्रभुलाई खुसी पार्नु भएको हो। त्यति यो स्त्रीलाई नि प्रभुले, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई आराधना गर्नेहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेको चाहिँ त्यो है। अब आराधनाको विषय यति धेरै शक्तिशाली छ। अब यो आराधना गर्दै गर्दाखेरि चाहिँ कसरी गर्ने त भन्दै गर्दाखेरि आत्मा र सत्यतामा मैले तपाईँलाई भने। अब अर्को स्टेप भनेको चाहिँ तीनवटा भागमा मैले बाँडेको छु, धन्यवाद, प्रशंसा र आराधना भनेर मैले जहिले पनि पढाउँछु स्कुलमा पनि। हाम्रो प्रेज एन्ड वर्सिप भनेको चाहिँ कोही कोही बेला खिचडी बनाइ पठायौँ। फेरि खिचडी कसरी भन्दै गर्दा आराधना गर्नु उभिएको, शैतान डाँटेर डाँटेर शैतानलाई भेकुरा खेदै, त्यसो पनि गर्नु हुँदैन भनेको आराधना, त्यो पनि आराधना चाहिँ होइन। ल आराधना गर्नेछौँ भनेर उठ्यो, येशूको नाममा शैतान डाँटेको छ, डाँटेको छ। खासमा चाहिँ प्रभुलाई आराधना गर्नु उभिएको, प्रशंसा गर्नु उभिएको। प्रशंसामा चाहिँ कहिले पनि माग्नु हुँदैन। प्रेज भनेको चाहिँ always responding to God greatness हो। प्रशंसाले चाहिँ जहिले पनि परमेश्वरको महानताको कदर गर्ने हो, प्रभुलाई उचाल्ने हो, प्रभुलाई माग्ने पनि होइन, शैतान डाँट्ने पनि होइन। प्रशंसा भनेको चाहिँ कोही कोही बेला चाहिँ फेरि प्रशंसा गर्नु उभिएको, प्रभुलाई मागेर प्रभु मती साथको साथ दिनु नि हो, अनि साह्रो भएन भने त गीत पनि गाइहाल्छौँ। प्रभुलाई गीत गाएर मागेर हत्तु हैरान बनाइसके पाए पो हो। फेरि त्यो माग्नेलाई मती 7 को 7 चाहिँ याद हुँदो रहेछ, मती 7 को 6 चाहिँ याद हुँदैन रहेछ। फेरि 6 चाहिँ हामी चाहिँ यति स्वार्थी कि 7 मात्रै याद गरेको हुन्छ नि, होइन? तर 6 पनि पढ्नुपर्छ, किनभने त्यहाँ चाहिँ सुँगुरको अगाडि मोती नफ्याँक भनेको छ। अब त्यहाँ फेरि थुप्रै घटना छ त्यो भित्र पनि, है त। सो मैले तपाईँलाई भन्नु खोज्दा गर्दा चाहिँ आराधना गर्दा गर्दा माग्नु हुँदैन खासमा। आमेन। प्रशंसा गर्दै गर्दा माग्ने विषय नै होइन। प्रशंसा भनेको त दिने हो। प्रशंसा भनेको त उहाँको नाउँलाई उचाल्ने। शैतान डाँट्नु पनि पर्दैन। प्रशंसा गर्दै गर्दा नि हामी जब प्रभुको प्रशंसा गर्छौँ, शैतान आफै भाग्नुपर्ने बाध्यता हुन्छ। भाइको नाम के पो थियो भाइ? तपाईँको नाम पवन? ओके। अब उदाहरणको लागि भाइ पवन र मेरो बिचमा दुश्मनी छ अरे। अब 2 दिन मात्रै छ, दुश्मनी हुनेवाला छैनौँ हामी। तर नि भाइ पवन र मेरो बिचमा दुश्मनी छ अरे, अनि दिनेश भाइले चाहिँ मलाई आएर पवन त के साह्रो ह्यान्डसम पो छ, पवन कति राम्रो मान्छे छ, मलाई सुन्नु मनपर्छ? पवनको प मन पर्दैन मलाई, पवनको बढी बढाइ गर्दा त मेरो जिउ चिलाउनु थालिहाल्छ नि, होइन? म त पवनको प मन पर्दैन, राम्रो छ भनेको मन पर्दैन, ह्यान्डसम छ भनेको मन पर्दैन, असल छ भनेको मन पर्दैन। फेरि पवन भाइ भएकोमा चाहिँ भाइ दिनेश गएर पास्टर मार्क राम्रो छ, असल छ भनेको फेरि उहाँलाई मन पर्दैन, फेरि उहाँको जिउ चिलाउन थालिहाल्छ, होइन त? अब दिनेश भाइ जस्तै छ भने चाहिँ बा आइलाग्छ कि थाहा छैन, किनभने पास्टर बाबु र म त दिनेश भाइको नाम सुन्दा पनि जिउ दुख्ने भएको थियो अस्ति मसाज भेटेर के, यो मिसन घरमा राम्रो मसाज गर्ने मान्छे भेट्यौँ हामीले। अघि गरिदिउँ भन्दै थियो, सानो दुखेको होइन बिचमा। अब उहाँ जस्तै थियो भने त के कसो मलाई थाहा छैन, तर भनिबस्यो पावन राम्रो छ, मार्क पास्टर राम्रो छ भनिबस्दा नि उस्तै हो भने चाहिँ यस्तो खुस्किएको छ होला, बोलिबस भनेर छोडेर जानु बाहेक अरू केही पनि छैन, होइन? ल बोलिबस कराइबस भनेर हिँड्नु बाहेक अरू केही पनि छैन। त्यसरी नै नि शैतानले पनि खेद्नुभन्दा पनि धेरै चाहिँ त्यो स्वर सुकिन्जेल कराइरहनु पनि पर्दैन जस्तो लाग्छ शैतान खेद्दाखेरि। परमप्रभु परमेश्वरको प्रशंसा गरिबस्यो भने नि त्यसले सुन्नै सक्दैन, लु यसलाई चाहिँ पछ्याएर केही काम छैन, यसले परमप्रभु परमेश्वरको मात्रै गुणगान गाउँछ। भाइ पवन र मेरो बिचमा के दुश्मनी छ र? शैतान र परमेश्वरको बिचमा त्यति डरलाग्दो दुश्मनी त्यसले मोलेको छ, जुन दिन त्यो कानुनिक रूपमा हार्यो नि, अनि परमेश्वरसँग चाहिँ त्यसले जहिले पनि बदला फेर्न चाहन्छ। परमेश्वरको बढी बढाइ, परमेश्वरको प्रशंसा त्यसलाई कहिले पनि मन पर्दैन। हेर्नुहोस् है, त्यसरी नै नि तपाईँ र मैले चाहिँ 24 घन्टा परमेश्वरको प्रशंसा गरिरह्यौँ भने नि त्यसले तपाईँ र मलाई धन्दै बस्नु पनि बोरिङ लाग्छ होला जस्तो लाग्छ। यो मेरो आफ्नै विषय हो, बाइबलमा लेखेको छैन, यो चाहिँ मेरो अनुभव हो। यस कारणले गर्दा आज म तपाईँलाई भनौँ, परमप्रभु परमेश्वरको प्रशंसा गर्दै गर्दा माग्नु पर्दैन, इभन शैतान डाँट्नु पनि पर्दैन। परमेश्वरको प्रशंसा गर्दै गर्दा त्यो आफै भाग्नुपर्ने स्थिति हुन्छ। म त यसो भनेर भन्छु, शैतानलाई कोर्रा हान्नु मन छ भने चाहिँ प्रभुको प्रशंसा गर्नु। जति जति प्रभुको प्रशंसा गर्छौ नि, शैतानलाई त्यति त्यति हारेको महसुस हुन्छ। किनभने एउटा हिब्रू शब्द छ हलाल भन्ने एउटा शब्द छ, HALLAL, हलाल भन्ने शब्द छ। यो हलाल भनेको चाहिँ उत्सव मनाउनु हो। हामीले प्रशंसा भन्छौँ नेपालीमा, इङ्ग्लिसमा प्रेज भन्छौँ, हिब्रूमा चाहिँ हलाल भन्छ। अनि हलाल भनेको चाहिँ नि प्रशंसा गर्नु मात्रै होइन, उत्सव मनाउनु पनि हो। प्रभुको आराधना गर्दै गर्दा, प्रशंसा गर्दै गर्दा चाहिँ तपाईँ र मैले नि प्रभुलाई उचाल्दै मात्रै गरेका हुँदैनौँ, तर हामीले उत्सव पनि मनाउँदै गरेका हुन्छौँ। अब उत्सव चाहिँ 7 गोल भेटेकोले मनाउँछ, आज भेटियो खसी खाइन्छ वाह वाह भन्दैन। 7 गोल खाने कति बेला भाग्यो थाहा हुँदैन, तर जित्ने टिमले चाहिँ उत्सव मनाउँदै गरेको हुन्छ। भनेपछि तपाईँ र म चाहिँ प्रभुको प्रशंसा गर्दै गर्दाखेरि चाहिँ उत्सव मनाउँदै गरेका हुन्छौँ। हो, प्रभुको नाउँलाई उचाल्दै गरेका त हुन्छौँ, उत्सव मनाउँदै गरेका हुन्छौँ। एउटा गीत छ नि संसारमा, झलझली आँखामा, शैतानलाई चाहिँ त्यो गीत याद आउँछ जस्तो लाग्छ, त्यो हारेको दिन झल झल याद आउँछ।
अनि प्रभुको आराधना गर्दै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सहनु सक्दैन है त्यसले। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको यस कारणले गर्दा हामीलाई परमप्रभुले दिनुभएको विजयको उत्सव मनाउँदै गरेका हुन्छौँ, शैतानले चाहिँ हारेको दिनको महसुस गर्दै गरेको हुन्छ। प्रशंसा आराधना भनेपछि यति धेरै हो, यति गहिरो कुरा। अब प्रशंसाभित्र हामी माग्दैनौँ, प्रभुलाई दिन्छौँ। म फेरि तपाईँलाई भने, एक ठाउँ दुई भाइ वक्ता, म पनि उठेर आराधना गर्दै थिएँ, अर्को वक्ताले त्यसो गर्छ भनेर के थाहा मलाई, झन्डै दाँत झारिदियो, गएर करायो, सिधै उसको औँठी लगाएको हातले चाहिँ यहाँ भेट्दा कस्तो चाहिँ भयो, काँचो काँचो भएको मलाई, यसो छाम्छु यहाँ छैन होला, सबै झऱ्यो होला जस्तो लाग्यो कि, उता गएर चाहिँ छाम्छु होइन यत्रो टोड्कै पऱ्यो जस्तो लाग्यो, भरे त यहाँ भेटेछ कि। एक सेसन त बोल्नु पनि सकिनँ म त, हनुमान के फोलिन्छ त्योभन्दा डरलाग्दो। अनि भरे चाहिँ बिचरा निकै कम चाहिँ गर्यो उहाँले। अनि भरे सरी पास्टर बाउ, म त ठुलो मिस्टेक भयो। अनि मैले भने मिस्टेक त होइन, अब तपाईँले खै शैतान खेद्नु, अब यसरी खेद्नुहुन्छ होला, अब शैतानको ठाउँमा चाहिँ मैले भेटेँ भनेर चाहिँ भने। खासमा त प्रभुको प्रशंसा गर्दा त्यति धेरै शैतानलाई खेद्ने जरुरत त थिएन हो। म एक सेसनै बोल्नु सकिनँ नि, यत्रो फुल्लिएको छ, अब कसरी बोल्नु? कसैले चाहिँ बुझेको हुँदैन छ। प्रशंसा गर्दाखेरि चाहिँ शैतान पनि खेदिहाल्ने, मागी पनि हाल्ने, ठुली आमाको लागि भुँडी दुखेको प्रार्थना पनि गरिदिइ पो हाल्ने त कट कट भएको छ। फेरि हामी त डिक्सनेरीमा नभएको बोल्नेहरू हो नि त, दुख्यो मात्रै भन्यो भने त हुने, कट कट दुख्यो अब के भनेको भनेको हो, ज्वरो मात्रै भनेको भए त हुने, हन हन सानो बाटो डिक्सनेरीमै छैन अरे हन हन भन्ने त। एउटा डक्टरकोमा बिमारी देखाउनु गएको थियो अरे, के भयो भनेको सोला हान्यो भनेर। त्यो डक्टर चाहिँ नेपाली होइन रहेछ नि त, फेरि अनुवाद गर्नु लागेछ भने के यता पनि सोह्र भन्छ यता पनि सोह्र, के भनेको यो बिमार भनेको त अब इङ्ग्लिसमा भनिदिनु पर्यो, this side 16 this side 16 is equal to 32 भनिदियो अरे। डक्टरले भनेर जिन्दगीमा यति धेरै पढेँ तर यो 16 बिमार चाहिँ कहिले पढेको छैन। कोही कोही बेला हामी चाहिँ यति साह्रो दिन्छौँ कि डिक्सनेरीमा नभएको हान्ने हो नि त हामी त, होइन? अनि त्यति बेला चाहिँ शैतान रमाउँछ कि जस्तो लाग्छ। अब प्रशंसा गर्नु भनेको चाहिँ परमप्रभु परमेश्वरको नाउँलाई उचाल्नु हो। तर त्यो प्रशंसा गर्दै गर्दाखेरि चाहिँ हाम्रो कोही कोही बेला एक्सप्रेसनहरू बाहिर निस्किन्छ है। त्योभन्दा अगाडि चाहिँ भजन सङ्ग्रह 100 को 4 पदले भन्छ, धन्यवाद साथ उहाँको के भित्र पस, मूल ढोकाभित्र पस भनेको छ। प्रशंसा र आराधनाको मूल ढोका चाहिँ धन्यवाद हो। एकचोटि भनिदिउँ न धन्यवाद भनेर। हेर्नुहोस् है, धन्यवाद चाहिँ मूल ढोका हो है प्रशंसा र आराधनाको। अब तपाईँ र म जब परमप्रभु परमेश्वरप्रति धन्यवादी हुन्छौँ नि, त्यो धन्यवादले भरेर निस्केको एउटा शब्द चाहिँ प्रशंसा हो। कुरा बुझ्नुभयो नि? कोही कोही भित्रको धन्यवादले भरेर निस्केको त्यो कृतज्ञताले भरेर निस्केको एक थोपा आँसु चाहिँ प्रशंसा हो। त्यो धन्यवादले भरेर निस्केर बजेको एउटा ताली चाहिँ प्रशंसा हो। खासमा कति दामी ताली बजाउँछु होइन है खासमा, तर भित्रबाट निस्केको त्यो कृतज्ञताको बाहिर प्रस्फुटीकरण हुन्छ नि, बाहिरको त्यो मेनिफेस्ट भन्छ नि। कोही कोही बेला ताली बज्छ, त्यो चाहिँ प्रशंसा हो। कोही कोही बेला चाहिँ भित्रबाटको त्यो खुसी धन्यवादको उथुल पुथुल भएर निस्केर नि बाहिर निस्किँदै गर्दा उफ्रिन्छौँ नि, त्यो चाहिँ प्रशंसा हो। कोही कोही बेला चाहिँ भित्रको धन्यवाद बाहिर फुटेर निस्किँदै गरेको गीतहरू, हाम्रो एक्सप्रेसनहरू चाहिँ प्रशंसा हो खासमा। अब हल्लिनुकै कुरा गर्नु भने त संसारको मान्छे खतरा हल्लिन्छ होइन, खतरा नाच्छ, हेर्नुहोस् है। तर नि मलाई चाहिँ यस्तो भन्नु मन लाग्छ, कति लामो नाचेउमा पनि प्रभु खुसी हुनुहुन्न। कुरै नबुझी 3 घन्टा जिउ हल्लाउनु भन्दा कुरा बुझेर 1 सेकेन्ड हात हल्लाउँदा हाम्रो परमेश्वर खुसी हुनुहुन्छ। ऊ पनि नाच्यो, म पनि नाचेँ, अब वर्सिप गरे, के गरेको वर्सिप गरेको राम्रो बुझाइ चाहिँ भएको छैन। प्रभु पनि छक्कै पर्छ नि, यसले साह्रै जिउ दुखायो आज चाहिँ। प्रभुले पनि टेन्सन मान्छ कि जस्तो लाग्छ कोही कोही बेला, होइन? कोही कोही बेला त हाम्रो त त्यस्तो हुन्छ नि त, फेरि अलिक उत्ताउलो उत्ताउलो पनि जानु थालेपछि खतरा हुन्छ। एक ठाउँ त ताली बजाएको अरे, यत्रो भिडमा खालि भोलिन्टियरले गएर सोध्दैछ के भयो भनेको साथीले ताली बजाउँदैछ र भागेको भने। ताली बजाउँदा किन भाग्नु भने चाहिँ निकै उत्ताउलो मान्छे चाहिँ बिचमा बसेको रहेछ गालामा। बदमास पनि कहाँबाट आएको?
होइन? कोही कोही बेला वर्सिप आमाम नाचेको अरे, ठहरै बनाउने यता यो खालके चाहिँ मलाई लाग्छ त्यो दुःख मात्रै हो, जिउ दुखाएको मात्रै हो। अनि परमेश्वर चाहिँ कति दामी जिउ हल्लाइसमा खुसी हुनुहुन्न है। कुरा बुझेर भित्रबाटको बाहिर प्रस्फुटीकरणभित्र हाम्रो परमेश्वरले साह्रो कुरा बुझ्नुहुन्छ, संसारको मान्छेले चाहिँ बुझ्दैन, होइन? हामीले कति धेरै लभ गरेका छौँ भन्ने कुरा नि हामी भित्रको सत्यताले डिल गर्छ। आज म तपाईँलाई इन्करेज गरौँ, हाम्रो हिँडाइ डुलाइ, हाम्रो भक्ति, हाम्रो प्रार्थना, होइन? हिजो आज त उल्टा भएको छ नि त। प्रार्थना गर्नेछौँ भन्यो भने त सबै टुलटुल हुन्छ, आँखा बन्द हुनुपर्ने टुलटुल हुन्छ, खेलाउनु पर्ने हो कि कसलाई के गर्नुपर्ने टुलटुल। प्रार्थना गर्नेछौँ, वचन सुन्नेछौँ भन्यो भने चाहिँ फेरि के छ र झ्याप, आँखा बन्द भएर नि अल्छीले उल्टा उल्टा गरिहिँड्छौँ हामी त। तर प्रशंसाभित्र जब तपाईँ र म पसिजान्छौँ, प्रशंसा भनेको चाहिँ नि तपाईँ र मेरो जिन्दगीभित्रको सत्यतासँग डिल गर्ने विषयमा तपाईँलाई फेरि बारम्बार भनिराखेको छु है। प्रभुलाई कति धेरै लभ गर्छौँ, प्रभुलाई कति धेरै आदर गर्छौँ भन्ने कुरा चाहिँ नि तपाईँ र म भिडमा हुँदा होस् या नहुँदा होस्, प्रभुलाई मागेर होइन, दिएर, त्यो पनि के दिएर भन्दै गर्दा आदर, सम्मान, इज्जत, धन्यवादी बनेर। एक दिन एउटा केटा र केटी, अलिकति अब सक्नुभन्दा अगाडि दुई चारवटा कुरा भन्नुपर्छ, एकछिन अक्सिजन तपाईँलाई। केटा र केटी गहिरो लभमा परेको थिएछ। यो वचनभन्दा इन्ट्रेस्टिङ विषय हो, फेरि लभको हो नि त, त्यो पनि केटा र केटीको एकदमै गहिरो लभमा थिएछ। केटीले एसएमएस नगरेको, फोन नउठाएको एक हप्ता भएको रहेछ। केटाले फोन गर्छ हुँदैन, एसएमएस गर्छ हुँदैन। एक दिन चाहिँ मजाले बसेर एसएमएस गरेछ, तिमीलाई के भएको छ भन न, यति धेरै माया गर्छु, यदि तिमी रुँदैछौ भने मलाई आँसु पठाइदेऊ एसएमएसमा। कस्तो माया थियो होला। हाँस्दैछ भने हाँसो पठाइदेऊ। एउटै एसएमएस 7 चोटि पठाइदिएछ साथीले। केटीलाई रिस उठेछ अनि एसएमएसमा लेखेको रहेछ, हाँस्दैछ भने हाँसो पठाइदिनु, रुँदैछ भने आँसु पठाइदिनु। केटाले पठाएर वाक्कै लाउँदा चाहिँ केटीलाई रिस उठेछ, म टोइलेटमा छु के पठाइदिउँ भनेर पठायो। त्यहाँबाट चाहिँ केटालाई थाहा भएछ, ए मलाई चाहिँ यसले माया गर्दैन रहेछ हौ साँच्ची नै भनेर नि त्यो दिनदेखि मात्रै उसको होस खोलियो अरे। तर हाम्रो इस्यु त्यस्तो हुनुहुन्न। आमेन। तपाईँ र म जति धेरै सिरियस छौँ नि, त्योभन्दा पनि सिरियस चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ हामीप्रति। कति धेरै धन्यवादी छौँ तपाईँ र म यीशुप्रति। हेर्नुहोस् है, त्यो कुरोले डिल गर्छ। अब धन्यवाद चाहिँ हामीले कस कसलाई दिनु भन्दै गर्दा धन्यवाद भन्ने शब्द चाहिँ हिब्रू शब्द चाहिँ तोदा, यादा भन्ने शब्द चलाएको छ। हलाल, जामार, साबास, तेहिल्ला भन्ने हिब्रू शब्दहरू छ। अनि तोदा यादा भनेको चाहिँ त्यो धन्यवाद चाहिँ प्र्याक्टिकल्ली गर्ने, मुखले मात्र होइन, प्र्याक्टिकली रियालिटीमा भनेको है खासमा चाहिँ त्यो धन्यवाद चाहिँ। अनि धन्यवादले चाहिँ के गर्छ भन्दै गर्दा आकर्षण गर्छ, धन्यवादले फेरि पनि बढाउँछ, फेरि पनि हाम्रो जिन्दगीमा ढोका खोल्छ। यस कारणले गर्दा तपाईँ र मेरो पहिलो प्रशंसामा नाच्नुभन्दा पनि अगाडि चाहिँ नि तपाईँ र म प्रभुप्रति कति धेरै धन्यवादी हुने। वर्सिप गर्नेहरूले पनि नि पहिला चाहिँ धन्यवादको गीतहरू धेरै गाएर वर्सिप लिडरहरूले पनि नि कङ्ग्रिगेसनलाई तयार गर्नुपर्छ, तयार गर्ने धन्यवादको गीतहरू गाएर प्रभुसँग जोड्नुपर्छ है त। त्यसपछि चाहिँ एकाग्र भइसकेपछि चाहिँ प्रशंसाको गीतहरू गाउनुपर्छ। त्यहाँबाट अन्तमा चाहिँ आराधनाभित्र डुब्दै गर्दाखेरि चाहिँ नि परमेश्वरको उपस्थितिमा साँच्चै नै मजा आउँछ है। यसको एउटा स्टेप छ, तर म धन्यवादको चाहिँ कुरा गरेर अन्त गर्नुपर्छ, प्रशंसाको गर्नु भ्याउँदैनौँ हामी है। धन्यवाद चाहिँ तपाईँ र म परमेश्वरप्रति जति धेरै धन्यवादी हुन्छौँ नि, हाम्रो जीवनबाट निस्केको। किन धन्यवाद दिनु परमेश्वरलाई भन्दै गर्दा उहाँले अनन्त जीवन दिनुभएको छ, उहाँले तपाईँ र मलाई विजय दिनुभएको छ, उहाँले तपाईँ र म भोकै हुँदा खुवाउनु भएको छ, उहाँले तपाईँ र म नाङ्गै हुँदाखेरि पहिराइदिनु भएको छ, होइन? उहाँले तपाईँ र मलाई लडेको अवस्थाबाट अँगालो हालेर उठाउनु भएको छ, हामी एक्लै हुँदा उहाँले हामीलाई सम्हाल्नु भएको छ। यो कुराहरूको विषयमा नि जब हामी एक्लै कोठाभित्र बस्छौँ नि, धन्यवादमा आँसुहरू बग्छ। आज बिहान मात्रै पास्टर तीर्थसँग, हिजो बिहान मात्रै होला, पास्टर तीर्थसँग हामी यसो बातचित गर्दै थियौँ अनि एउटा विषय निस्क्यो, साह्रै धन्यवादी, प्रभुको ऋणलाई हामीले कसरी चुकाउनु भन्ने विषयमा। धेरै ऋण लागेको छ हामीलाई प्रभुको, होइन? त्यो ऋण हामीले कसरी चुकाउन सक्छौँ? इभन यहाँसम्म कि हामीले फेर्दै गरेको सासको पनि प्रभुले दाम तिर्नु भएको छ। हामीले जिउँदै गरेको यो जीवन हरेक दिनको दाम यीशुले तिर्नु भएको छ भन्ने विषयमा हामी एसएमएसमै बात गर्दै गर्दा नि अचानक मेरो आँखाहरू आँसुले भरियो। आज मैले तपाईँलाई भन्नु खोजेको, हामी यीशुप्रति यति धेरै ऋणी छौँ क्या, कुरा बुझ्यौँ भने नि। अनि वर्सिपको लागि एक्टिङै गर्नु पर्दैन, त्यो धन्यवादको गहिराईभित्र हामी डुब्यौँ भने नि हाम्रो झर्दै गरेको आँसु, बोल्दै गरेको एउटै शब्द पनि ठुलो प्रशंसाको प्रतिरूप हुन सक्छ। आज म तपाईँलाई भनौँ, अनि प्रशंसा गर्नु हामीले एक्टिङ गर्नु पर्दैन, हामी भित्रको कृतज्ञता छ प्रभुप्रति, हामीलाई यति धेरै माया गर्नुभयो। मैले जहिले पनि त्यो घटनाहरू भन्छु, एउटा आमाको घटना भन्छु। एउटा गाउँमा चोर थियो अरे, एउटा भयङ्कर लिडर थियो अरे कि, अनि वचनमा पक्का भएको लिडर थियो अरे के, मार्छु भनेपछि मार्छु, मार्दिनँ भनेपछि मार्दिनँ, कसै चाहिँ एक बाते हुन्छ नि। तर त्यो गाउँमा चोरले यति धेरै दुःख दिएको अरे, यति धेरै, अनि त्यो गाउँको लिडर, एक बाते बोल्ने लिडरलाई चाहिँ रिस उठेछ, अब म यो गाउँमा चोर भेटेँ भने मार्छु, कोर्रा लगाएर मारिदिन्छु भनेको थियो अरे। त्यो मान्छे बोलेको दिनदेखि चाहिँ चोरले चोर्नु छोडेछ क्या, किनभने यो मान्छेको त बेहोरा ठिक छैन, भेट्यो भने त मार्छ, एक बाते हो। 1 महिना, 2 महिना, 3 महिनासम्म नभेट्दा 4 महिनाको सुरुवातमा चोर पक्रेछ। गाउँले मान्छेले भन्छ, हजुर हामीले चोर पक्र्यौँ, तपाईँ मार्ने कि हामी मारिदिउँ? ए होइन होइन, म मार्छु भनेको छु, म भएकोमा घिस्याएर ल्याऊ, हिर्काऊ, कुट, डोरीले बाँध, म भएकोमा ल्याऊ। गाउँले सबै मान्छे भेला गरेर ल्याऊ। अनि सबै भेला गरेर चोरलाई घिसाउँदै कुट्दै चुट्दै त्यो लिडरको आँगनमा जब पुऱ्याउँछ नि, लिडरले यसो हेर्छ टाढोबाट, चोर छक्कै पर्छ, अरे मैले त चोर त नौजवान सोचेको त चोर त बुढी आमा पो रहेछ, वृद्ध आमा, 90 वर्ष पुगेको, सेतै केस फुलेको बुढी आमा रहेछ। अनि त्यो लिडर पनि छक्कै पर्छ, अरे अरे यस्तो चोर जवान होइन रहेछ, 90 वर्ष पुगेको, सेतै कपाल फुलिसकेको, यो चोरलाई त म एउटै कोर्राले मारिदिन्छु। नजिक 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 उसको अगाडि ल्याउँछ। जस्तो चोरको आँखामा यसो अनुहारमा हेरेको त त्यो चोर त उसकै जन्म दिने आमा हुन्छ। अब कसरी उसले मार्छु भनेको छ, वचनमा पक्का छ, मार्नै पर्यो। अनि उसले भन्छ, सबैभन्दा धारिलो कोर्रा तयार गर्न सुरु गर। अनि आमालाई प्रश्न गर्छ, तपाईँ त मेरो जन्म दिने आमा हो, तपाईँलाई के कुराको खाँचो भएर तपाईँले चोर्नु भयो? अब आज तपाईँ मेरो हातबाट मर्नुपर्छ। त्यति मात्रै सोधेको हुन्छ, बुढी आमाको आँखाबाट आँसु बग्न थाल्छ। छोरा तिमीलाई थाहा छैन, एक हप्ता भयो म भोकै छु, मैले सुन चाँदी रुपियाँ पैसा चोरेको छुइनँ, तर मैले त कसैले फ्याँकेको बासी भात टिप्दै थिएँ मेरो पेट भर्नको लागि। सबै मान्छेले मलाई देख्यो, चोर भन्यो, हिर्कायो, कुट्यो, मैले होइन भन्दा पनि मलाई चोर कि चोर भन्यो, अनि बाँध्यो, कुट्यो, घिस्याउँदै तिमी भएकोमा ल्याइपुऱ्याएको छ। अनि मलाई थाहा छ तिमीले मलाई छोड्छौ भनेर, विश्वास गर्दैनौ भने हेर, बासी भात चाहिँ आफ्नो मुठीबाट काम्दै काम्दै छोराको अगाडि झारिदिन्छ। अनि त्यो छोराको आँखा आँसुले रसिन्छ, कुट्ने मान्छेहरूको आँखा आँसुले रसिन्छ, तर छोरा वचनमा पक्का छ। अनि भन्छ, यो चोरलाई अगाडिको खम्बामा बाँध। घिसाउँदै निर्दय मान्छेहरूले त्यो बुढी आमालाई अगाडिको खम्बामा डोरीले बाँध्नको लागि लान्छ। अनि त्यति बेला आमा रुन थाल्छ, छोरा तिमीले पनि जिन्दगीमा ठुलो ठुलो गल्ती गरेको हो, मैले क्षमा दिएँ, के यो सानो गल्तीमा तिमीले मलाई क्षमा गर्दैनौ? म त तिम्रो आमा हो जसले चाहिँ 9 महिनासम्म गर्भमा बोक्यो। होइन, यो चोरलाई बाँध अनि सबैभन्दा धारिलो कोर्रा तयार गर। निर्दय निर्दय मान्छेहरूले नि धारिलो कोर्राले त्यो आमालाई हिर्काउन तयार हुन्छ। अनि त्यो लिडरले भन्छ, अब हान। सबैभन्दा धारिलो कोर्राले जब त्यो आमालाई डङ्गै हिर्काउँछ नि, त्यो कोर्राले आमालाई लाग्नुभन्दा पनि अगाडि त्यो छोरा आफै कुदेर जान्छ, आमालाई अँगालो हाल्छ। अनि आमालाई लाग्ने कोर्रा चाहिँ नि त्यही छोराको ढाडमा बज्रिन्छ, चिच्याउँछ। अनि त्यो छोराले भन्छ, जबसम्म मर्दैन हान। अनि त्यो आमालाई चाहिँ आफ्नो अँगालोमा राखेको हुन्छ। जति जति कोर्रा हान्छ नि त्यति त्यति कोर्रा चाहिँ त्यो छोराको ढाडमा लाग्छ। अनि त्यो ढाडबाट बगेको रगतले आमाको शरीर भिज्न सुरु गर्छ। जति जति रगत बग्छ, चिच्याउँछ, आमाको शरीर रगतले भिज्न सुरु गर्छ। त्यो छोरालाई यति डरलाग्दो दर्द हुन्छ, सहन नसकेर चुँदै गरेको आँसुको थोपाहरूले पनि आमाको शरीर भिज्न सुरु गर्छ।
अनि हिर्काउँछ छोरा, चिच्याउँछ, कालिन्छ, जति जति हिर्काउँछ नि त्यो रगतको थोपा आमाको आँखाको शरीरमा मात्र होइन, आमाको आँखाको अगाडि, आमाको शरीरमा, अनि त्यो सहन नसकेर बग्दै गरेको आँसुको थोपाहरू आमाको शरीरमा, आमाको आँखाको अगाडि छुन सुरु गर्छ। आमाले हरेक घटनालाई सुन्दै र देख्दै गरेको हुन्छ। त्यही आमा हो जसले चाहिँ सानो हुँदाखेरि सानो चोट लाग्दै गर्दाखेरि पनि मलमपट्टि घसिदिन्थ्यो, तर त्यही आमाको कारणले गर्दा छोराको ढाडहरू रक्तमय भइसकेको हुन्छ। त्यही आमा हो जसले चाहिँ एक थोपा आँसु झार्दै गर्दा आमाले त्यो आँखाको आँसुहरूलाई, छोराको आँसुहरूलाई पुछिदिन्थ्यो, तर त्यही आमाको कारणले गर्दा छोराको अविरल आँसुहरू बग्दै गरेको हुन्छ। हिर्काउँछ हिर्काउँछ, आमा रक्तमय भइसकेको हुन्छ। अन्तमा छोराले डङ्गै कमजोर भएर हात छोडी पठाउँछ। यति डरलाग्दो चुटाइ भेटेको हुन्छ। अनि भन्छ, मेरो आमालाई खोलिदिनु, आमाले पाउने चोट मैले पाएको छु, आमाले पाउने दण्ड मैले पाएको छु, मेरो आमा भोकाको छ, छिटो खोलिदेऊ अनि भोजन देऊ भन्छ। अनि मानिसहरूले जस्तो खोलिदिन्छ, आमा दौडिँदै आएर छोरालाई अङ्गालो हालेर भन्छ, छोरा मैले तिमीलाई कुन शब्दले धन्यवाद दिनु, तिमी यति धेरै रगत बगायौ तिमीले कि मैले तिमीलाई जन्म दिँदा पनि त्यति धेरै रगत बगेको थिएन, तिमी यति धेरै रोयौ कि मैले तिमीलाई जन्म दिँदा पनि म त्यति धेरै रोएको थिएन, र आज तिमीले मेरो लागि यति धेरै गर्यौ, म तिमीलाई कुन शब्दले धन्यवाद दिनु। छोराले आमाको हात समातेर भन्छ, मम्मी फेरि पनि नछोड्नु, फेरि पनि गल्ती नगर्नु है भन्छ। अनि छोरा मर्छ। मैले तपाईँलाई यति लामो घटना किन भने भन्दै गर्दा नि, यो घटना त एउटा छोराले एउटा आमाको लागि सहेको दर्द हो, एउटा छोराले एउटा आमाको लागि सहिदिएको दण्ड हो। तर तपाईँ र मेरो यीशुले त त्योभन्दा पनि धेरै सारा संसारमा भएको मानिसहरूको लागि गरिदिनु भएको छ। हरेक मानिस जो चाहिँ दण्डको योग्य थियो, हरेक मानिस जो चाहिँ मृत्युको योग्य थियो, हामीले दण्ड पाउनुभन्दा अगाडि नै त्यो पुत्र कुदेर गएको जस्तो परमेश्वरको पुत्र चाहिँ संसारमा आउनुभयो। हामीले पाउने डरलाग्दो कोर्रा उहाँले सहनुभयो, हामीले पाउने डरलाग्दो चोट उहाँले सहनुभयो। एक दिन म पनि मेरो जीवनमा संसारलाई छोड्ने मर्ने इच्छा गर्दै गर्दा प्रभुले भन्नुभयो, मर्कोस त किन मर्ने इच्छा गर्छस्? किनभने त बाँचोस् भनेर म आजभन्दा धेरै वर्ष अगाडि तेरो लागि म मरिदिएको छु। तैँले भनिदे, यो संसारमा धेरै मेरो छोराछोरीहरू छ जो चाहिँ मर्न चाहन्छ, तर उनीहरू बाँचोस् भनेर म मरिदिएको छु। अनि त्यो चोट, त्यो घाउको जब मैले मूल्याङ्कन गर्दै थिएँ नि, म कोठामा बसेर धेरै रुएको छु प्रिय, धन्यवादका आँसु बगेको छ। यद्यपि म त्यति बेला गाइनँ, नाचिनँ, उफ्रिनँ, तर नि म कोठामा बसेर मेरो आँसुहरूले परमेश्वरलाई धन्यवाद दिएँ, प्रशंसा चढाएँ। अनि मलाई लाग्छ त्यो दिन मेरो लागि साँच्चै नै महत्त्वपूर्ण र महँगो दिन थियो। म तपाईँलाई इन्करेज गर्न खोज्दै गरेको कुरो चाहिँ नि, किन परमेश्वरलाई धन्यवाद दिनु भन्दै गर्दाखेरि चाहिँ नि प्रभुले नि त्यो छोराले भन्दा पनि धेरै हाम्रो लागि गरिदिनु भएको छ। हामी मृत्युको मुखमा पुग्दै गर्दा प्रभुले बचाएका मानिसहरू आज हामी यो हलमा छौँ। अन्तिम डेथ इन्डमा पुग्दै गर्दा, मृत्युको अन्तिम शय्यामा पुगेको बेला, तपाईँ र म एक्लै भएको बेला, नाङ्गो र भोको भएको बेला, चोट बोकेर जिउँदै गर्दा बचाइएका मानिसहरू आज हामी यो हलमा छौँ। जब त्यो कुरालाई हामी स्मरण गर्न सुरु गर्छौँ, प्रभुले दिनुभएको अनन्त जीवन र प्रेमलाई सम्झन सुरु गर्छौँ नि, प्रशंसाहरू यति धेरै जन्मिन्छ। हामीले बल गर्नु पर्दैन, हामीले कुनै एक्टिङ गर्नु पर्दैन। म तपाईँलाई भन्छु, always we should be thankful with our God. परमेश्वरप्रति हामी धन्यवादी हौँ। मैले अरू कुरा पनि भने, धन्यवादले चाहिँ हाम्रो जीवनमा थुप्रै कुरा, परिवारप्रति, लिडरप्रति भन्ने कुरा यो मेरो पाटाहरूमा छ। यस कारणले गर्दा हामीले नि परमेश्वरप्रति धन्यवादी हुन कहिले पनि नछोड्नु। जब हामी आत्मा र सत्यतामा धन्यवादी भएर अघि बढ्न सुरु गर्छौँ नि, हाम्रो जीवनमा हाम्रो चरित्रले, हाम्रो शब्दले, हाम्रो गीतले, हाम्रो हरेक उठाइ बसाइले परमेश्वरप्रति हामीले प्रशंसाको थुप्रै अभिव्यक्तिहरू प्रस्तुत गर्न हामी सक्छौँ। यो त भयो धन्यवाद। अन्तमा धन्यवादको बलिदान पनि छ भजन सङ्ग्रह 50:23 पदमा। भजन सङ्ग्रह 50:23 पदले चाहिँ यसो भन्छ, धन्यवादको बलिदान चढाउनेले नै मेरो महिमा गर्दछ। समय बचाउनको लागि मैले पढिनँ, तर 50:23 पद हो भजन सङ्ग्रहमा, धन्यवादको बलिदान चढाउनेले नै मेरो महिमा गर्दछ भनेको छ। यो बलिदान भनेको चाहिँ के हो भन्दा नि, धन्यवाद भन्दा आकाश पाताल फरक हो यो धन्यवादको बलिदान चाहिँ। हेर्नुहोस् है, धन्यवाद भनेको चाहिँ हामी सफल हुँदा, हामीले पाउँदा खुसी हुँदा प्रभुलाई धन्यवाद दिनु ल भनेको खासमा चाहिँ त्यो पनि बिर्सी पठाउँछौँ कोही कोही बेला, होइन? अब धन्यवादको बलिदान भनेको चाहिँ जुन समय तपाईँ र मैले धन्यवाद चढाउने प्रत्यक्ष कारणै देखेका हुँदैनौँ त्यति बेला पनि धन्यवाद दिनु चाहिँ धन्यवादको बलिदान हो। प्रार्थना गर्नुभन्दा अगाडि धन्यवादको बलिदान भनेको चाहिँ नि सफलताको लागि प्रार्थना गर्यौँ तर सफलतै भएन, त्यति बेला चाहिँ के हुन्छ भन्नुहोस् त? रिस उठ्दैन? प्रभुले पनि देखेन, प्रभुले पनि सुनेन, प्रार्थना गर्नु त मनै लाग्दैन, गीत गाउनु त झन् सर गीत गाउनेहरू छेउछाउमा आयो भने कुटाइ पो खान्छ, होइन? किन भन्दै गर्दाखेरि चाहिँ हामीलाई प्रभुलाई धन्यवाद दिने कारणै त हुँदैन। चङ्गाइको लागि प्रार्थना गर्यो, चङ्गाइ भएन, म चङ्गाइ भएँ धन्यवाद भन्नु त मजा लाग्दैन हामीलाई। यत्रो प्रार्थना गरेर पनि किन सुनेन, गनगन पो हुन्छ त, ठुस्काइ हुन्छ। प्रभु मिलोस् भनेर प्रार्थना गरेको थिएँ तर पनि चुटिए, भत्किए। मैले नगुमाऊ भनेर प्रार्थना गरेको थिएँ तर पनि गुमाएँ। त्यो गुमाएको बेला चाहिँ हामीलाई कस्तो हुन्छ भन्नुहोस् त? सानो रिस उठ्छ। प्रभुलाई धन्यवाद भन्नु मजा लाग्दैन हामीलाई। तर बलिदान भनेको चाहिँ के हो भन्दै गर्दा नि धन्यवादको बलिदान भनेको चाहिँ जुन समय तपाईँलाई मेरो अवस्थाहरू लथालिङ्गै भताभुङ्गै सोचेको जस्तो भएको छैन नि, लथालिङ्गै भएको बेला, भताभुङ्गै भएको बेला, संसारले एक्लै बनाइदिएको बेला, भाँचिएको बेला, टुक्रेको बेला पनि नि प्रभु म टुक्रेको छु, भाँचेको छु, तर पनि म तपाईँलाई धन्यवाद भन्छु भन्यो भने चाहिँ धन्यवादको बलिदान हुन्छ। अब बलिदानले के गर्छ भन्दाखेरि नि बलिदानले चाहिँ त्यति नै बेला आश्चर्य काम हाम्रो जीवनमा सुरु हुन्छ। वर्सिपले अल्टर खोज्छ, आराधनाले जहिले पनि वेदी खोजेको हुन्छ है, अनि वेदीले चाहिँ सेक्रिफाइसलाई, बलिदानलाई खोज्छ। वर्सिपले अल्टर खोज्छ, अल्टरले चाहिँ सेक्रिफाइसलाई खोज्छ। हेर्नुहोस् है, तपाईँ र मेरो आराधनाको वेदी राम्रो होला, तर त्यो वेदीमा कोही कोही बेला हामीले बलिदान पनि गर्नुपर्छ। हुँदा मिलेको बेला त हामीलाई गीत गाउनु मनपर्छ, हाम्रो आफ्नै हुन्छ, बाथरुम आफ्नै हुन्छ, किचन हाम्रै हुन्छ, गीत के साह्रो आएको होइन। तर हामीले भनेको जस्तो भएन भने चाहिँ एक दिन एउटा मान्छेलाई नि नास्तामा चिउरा दिएछ, मनै नपर्ने चिउरा आउँदै अँधेरो अनुहार लगाएको थियो अरे ब्रेकफास्टमा। पास्टरले जाँचेछ, अलिक चङ्खो हुन्छ नि त पास्टर, हाम्रो यहाँ भूपेश पास्टर बाबु पनि धेरै ज्ञानी हुनुहुन्छ। उहाँले सुन्छ सुन्छ र एउटै मात्रै कुरा भन्छ, अनि हामीलाई चित्त बुझ्ने यो दिनहरूमा धेरै भन्नु पनि मैले भने उहाँ धेरै बाठो मान्छे है भनेर, सायद उहाँ जस्तै ज्ञानी मान्छे होला थियो होला हौ पास्टर बाबु। अनुहारबाटै थाहा पाएछ, अनि प्रार्थना गरिदिनु नि भनेको त रिसरी पो गर्छ अरे चिउराको लागि। प्रभु यो चिउराको लागि धन्यवाद, सोनो आशिष दिनु येशूको नाममा आमेन खाएको गरेर खाएको पनि आधी मुखमा आधी भुइँमा। पास्टरलाई साह्रो दुःख लागेछ, बजार घुमाउनु लगेर खसी भाले सबै किनेर चाहिँ बेलुकी डिनरमा चाहिँ मजाले सजाइदिएको त अनुहारै खुसी थियो। फेरि पास्टर बाबुले लो प्रार्थना गरिदिनु नि भनेको त इङ्ग्लिसबाट पो गऱ्यो अरे खुसीले, स्वर्गीय ड्याडी। खुसी भएको बेला कस्तो हुन्छ, एक घन्टा भइसक्यो खसी सेलिसक्यो गएको गई। खुसी भएको बेला त हामीलाई के जोस चल्छ चल्छ, भनेको जस्तो होस् त सबै, भनेको जस्तो भएन भने पो प्रभु पनि कहाँ छ? मलाई एउटा भाइले सोधेको, पास्टर बाबु प्रभु चाहिँ कहाँ छ हौ यति बेला भन्छ मलाई आएर नि। प्रश्नबाटै थाहा भयो यो भाइ चाहिँ प्रभुसँग रिसाएको रहेछ। कसो अरे भाइ भनेको त प्रभु चाहिँ कहाँ छ? अनि मैले पनि भनिदिएँ तिमीले जहाँ छोडिराखेको छौ त्यहीँ छ। त्यहाँबाट चाहिँ सोधेन। कोही कोही बेला प्रभुले पनि छोड्यो कि रिस उठ्छ। प्रभुको आँखा छ पास्टर बाबु? हाम्रो गाउँमा नि एकजना दिदीले के भयो दिदी भने यत्रो भइसक्यो देख्दैन त हौ प्रभुले, आँखा छ प्रभुको, डाउट लाग्यो अरे। भनेको जस्तो भएन भने त रिस उठेर गनगन गरेर, तर नि भनेको जस्तो भएन भने पनि नि प्रभुलाई धन्यवाद दिउँ भने चाहिँ त्यसै बलिदान हुन्छ। बलिदानले आश्चर्य काम गर्छ। योना चाहिँ एक दिन निनवेमा जा भनेको थियो, तर्सिसतिर लाग्यो। केटाहरूकै भाषा हुन्छ के भन्यो होला योनाले, बुढो झुक्कियो आज, बुढो झुक्कियो। जहाजमा चाहिँ यस्तो बाठो भएर बसेको थियो कि बुढो झुक्किएको थिएन, थाहा थियो कहाँ गएर के गर्नुपर्छ भनेर। जहाज आधा बिचमा पुग्दा नपुग्दा रुवा दसी डुब्ने सम्भावना भयो, रुई कराई होइन, आफ्नो आफ्नो देवी देवता पुकारा गर्यो अरे। अह लास्टमा चाहिँ जहाजको कप्तानले कसै बाँचेको छ कि भनेर खोज्दै जाँदा योनालाई जहाजको त्यो तल्लो तलामा राम्रो अवस्थामा भेटेको भए त हुने, सुतेको अवस्थामा भेट्यो। मैले यसरी पनि वचन बोलेको छु, जति नै ठुलो कुरा गरे पनि आत्मामा सुतेको छ भने हाम्रो लेभल तल्लो तलै होला भनेर बोलेको छु। अनि उठाएको छ, ए त को हो, कहाँ गएको, रुई कराई गर्यो, मर्न आँटिसक्यौ, थाहा भएन तँलाई भनेको त आँखा मार्दै धम्काएको छ त फेरि। बुक अफ जोनामा, पुरानो नियमको योनामा 1:9 पदमा, म हिब्रू हो, स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वरको आराधक भनेको छ। फेरि वर्सिपर रहेछ नि भरे त उता, तर सुतुवा, उसको लागि जोडसँग ताली नबजाउँ भन्छु म। फेरि अब हाम्रो चाहिँ आदत बसेको छ नि त, ताली भन्नु बित्तिकै ठट्टाइहाल्नुपर्छ। सक्ने बेलामा यसो तपाईँ कति होसमा छ भनेर जाँचेको मात्रै मैले। सुतुवाको लागि कहिले पनि ताली बजाउनु हुँदैन। तल्लो तलामा सुतिराखेको रहेछ। त्यहाँबाट कसो भने जहाजको कप्तानले, लो उठेर प्रार्थना गर, तँ त स्वर्ग र पृथ्वीको मालिकलाई पुज्दो रहेछस्, भज्दो रहेछस् भन्दा चाहिँ मलाई लाज लागेको नि। प्रभुलाई ग्रहण नगर्नेले सुसमाचार सुनाएको जस्तो पो लाग्यो म त, होइन? लु तेरो त प्रभु जिउँदो रहेछ, लु वर्सिप गर, प्रार्थना गर, कतै बाँचिन्छ कि? त्यस्तो हुन्छ त। म त हिजो आज त यस्तो मैले वचन बोलेको छु, worldly people correcting godly people. संसारको मान्छेलाई प्रभुको जनहरूले करेक्सन गर्ने मौका दिनु हुँदैन, होइन? तर त्यहाँनिर गर्यो। अनि क्षमा मागेको भए त कतै हुन्थ्यो कि, बल्ल बल्ल बुद्धि आएको, फेरि चिट्ठा हाल्दा उसकै नाममा पर्यो भन्यो होला, मलाई आइडिया आयो भन्यो होला। अब के आइडिया भनेको त मलाई पानीमा फ्याँकिदेऊ ल, अरे मर्ने बुद्धि आएछ। जहाज डुब्न लाग्यो, तिमी त जिउँदो प्रभुको आराधना गर्ने मान्छे रहेछौ, हुँदैन नि, कसले पो ढोकभेट गरिबस्छ उसलाई त्यहाँ, होइन? 4-5 भाइ आएर पानीमा फ्याँकिदियो। मलाई यस्तो लाग्छ, धन्न गोही आएन, गोही आएको भए उसको च्याप्टर क्लोज त्यति नै बेला, होइन? माछा आयो, स्वात्तै निल्नु अरे। एक दिन त सुहाएछ, मलाई मजा लागेको। 2 दिन बिचरा सास फेर्नु गाह्रो हुन थालिसक्यो माछाको पेटमा, पचाइ पनि हाल्दैन, माछाले निलेर कहाँ पुऱ्यायो पुऱ्यायो, अन्धकारै अन्धकार छ, होइन? माछाको पेटमा 2 दिन पुग्दा त गति छाड्दैन। उस्तै हो भनेदेखिलाई त हाम्रो नेपाली हो भने त हामी एउटा अन्डा फुट्यो फुट्यो भनेको एउटा छ नि उखान, जे हुनु भइगयो अब चाहिँ भनेर प्रभुलाई सानो सरापै हुन्थेन होला। प्रभु तपाईँ पनि कप्टी रहेछ, म त्यति त्यो नजाँदाखेरि म आज कहाँ ल्याइ पुऱ्याउनु भयो, होइन? जसो तसो मर्ने नै त हो भनेर बेहोरा सानो देखाइन्थ्यो होला माछाको पेटमा भए पनि। मलाई मजा लागेको कि त्यो 2 दिन बित्दा सास फेर्नु गाह्रो भइसक्यो। योनाले प्रभुलाई एउटै पनि न्यु खोजेन, गनगन पनि गर्दैन। 3 दिन बित्दै गर्दाखेरि त बिचरा मुखै नलाग्ने भइसकेको थियो होला, आँखा त धमिलिसकेको, उसलाई कसले बचाउन आउँथ्यो र? योना 2:9 पदमा लेखेको छ कि माछाको पेटमा घुँडा टेक्यो अरे। वाउ भनिदिनुहोस् न, माछाको पेटमा घुँडा टेकेर त यसो भन्छ, परमेश्वर म तपाईँलाई धन्यवादको स्तुति सहित बलिदान चढाउँछु, किनभने उद्धार तपाईँबाटै आउँछ। अनि आशै मरेको थिएन रहेछ। त्यो ठाउँमा गएर चाहिँ नि उसले महँगो दामको किबोर्ड बजाएको भन्दा पनि खतरा वर्सिप चाहिँ माछाको पेटमा गरेको नि त। अनि उसले भन्छ, प्रभु उद्धार तपाईँबाट आउँछ, तपाईँलाई म धन्यवादको स्तुति सहित बलिदान चढाउँछु, जुन भाकल गरेको छु म पुरा गरेरै छाड्छु। बलिदान चढाएपछि प्रभुलाई पनि गाह्रो भएन, ला यसले त बलिदान चढाए, अब मैले केही गर्नुपर्छ। अनि माछालाई भन्नुहुन्छ, पचाउनु पाउँदैनस्, सुक्खा भूमिमा निकाल्दे। 3 दिन सास नफेरेको, उज्यालो नदेखेको योनालाई चाहिँ नि माछाले चाहिँ नि ओभानो भूमिमा उकेलिदियो। अनि म चाहिँ अनुभव गर्छु कि योनाले 3 दिनको सास कसरी फेऱ्यो होला, कहाँ कहाँबाट फेऱ्यो होला, सोध्नु मन लागेको नि। पछि सोध्नुपर्छ, योना त्यो 3 दिनको सास चाहिँ कसरी फेर्यौ, कहाँ कहाँबाट फेर्यौ भनेर सोध्नु मन लागेको छ। तर नि त्यो मरिसकेको व्यक्तिलाई पनि नि योनालाई चाहिँ माछाको पेटबाट बाहिर निस्क्यो। कति बेला भन्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई प्रशंसा र धन्यवादको बलिदान चढाउँदै गर्दा। म तपाईँलाई के इन्करेज गरेर अन्त गर्नु खोज्दैछु भन्दा नि, कोही कोही बेला तपाईँ र मलाई पनि नि योनालाई माछाले निलेको जस्तो समस्याको पेटभित्र पुगेको महसुस धेरैचोटि हामी गर्छौँ। कोही कोही बेला नि तपाईँ र मेरो जिन्दगीमा परिस्थितिले निलेको हुन्छ, चारैतिर अन्धकारै अन्धकार, कहीँ पनि आशा हुँदैन। तपाईँ र मेरो जिन्दगीको कहीँ पनि आशाहरू नहुँदै गर्दा पनि नि गनगन चाहिँ गर्नु हुँदैन।
संसारको ढोकाहरू बन्द भएको होला, तर पनि परमप्रभु परमेश्वरलाई, प्रभु म तपाईँलाई धन्यवाद भन्छु, तपाईँलाई म महिमा भन्छु। आत्मा र सत्यतामा जब हामी परमेश्वरलाई त्यो समयमा पनि नि महँगो आराधना गर्छौँ भने, धन्यवादको बलिदान चढाउँछौँ भने नि प्रभुले त्यति बेला आश्चर्य काम हाम्रो जीवनमा गर्नुहुन्छ। मैले पनि अनुभव गरेको छु धेरैचोटि। मैले अस्तिको दिन तपाईँलाई त्यसै भनेको होइन, अस्तिको शनिबार आइतबार नि मैले 18वटा गीत गाएको भनेको चाहिँ नि प्रभु मसँग बोल्नुभयो। मलाई त सानो यस्तो लागेको थियो, ओहो धर्मी छु क्या हो म त जस्तो लागेको, किनभने परमेश्वरले 300को ठाउँमा 500 दिनुभयो, कोट पनि बिक्री भएन, म चाहिँ यो केटाहरूभन्दा त धर्मी रहेछु, आत्मिकी रहेछु भन्दै थिएँ। प्रभुले भन्नुभयो होइन ल, तेरो पनि बेहोरा चाहिँ सकेकै छ भन्नुभयो प्रभुले। र 18वटा गीत गाएको चाहिँ नि तैँले प्रशंसाको बलिदान चढाएको हो भन्नुभएको है। अस्तिको गवाई मैले भन्दै थिएँ। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ धन्यवादको बलिदान भनेको चाहिँ हाम्रो अवस्था परिस्थितिहरू भत्किँदै गर्दा यीशुले धन्यवादको बलिदान चढाउनु भयो। अयुबले भेडा बाख्रा सक्यो, छोराछोरी मर्यो, आफै घाउै घाउ भयो, अन्तिम आशा भनेको श्रीमती। श्रीमतीले पनि कसो पो भन्छ, नाक बन्द गरेर आएर भन्यो होला, अयुब यो अवस्थामा बाँच्नुभन्दा एउटा आइडिया दिउँ अरे। के आइडिया भनेको त प्रभुलाई सरापेर मर ल, त्यस्तो पनि आइडिया हुन्छ? त्यो त भालाले घोचेको भन्दा पनि खतरा, उस्तै भए त तिनीरै ठहरै मर्ने हो। तर नि त्यो स्थितिमा श्रीमतीले पनि त्यागिदिँदा नि अयुबले चाहिँ घुँडा टेकेर यसो भन्छ, म परमेश्वरको नाउँलाई धन्यको भन्छु। म चाहिँ अयुब बाजेलाई भेटेँ भने नि एक दिन माथि अँगालो हालेर भन्छु, बाजे त्यो दिन तपाईँले प्रभुलाई धन्यवाद दिएको होइन ल, धन्यवादको बलिदान चढाएको हो। जस्तो धन्यवादको बलिदान चढायो नि प्रभुले दोबर गुणा फर्काइदिनु भयो उसलाई। आज म तपाईँलाई भन्नु खोज्दै गरेको धन्यवादको बलिदान हामीले चढाउनु पर्छ है। प्रभुसँग गनगन गर्ने होइन, प्रभुलाई सराप्ने होइन, प्रभुसँग रिसाउने पनि होइन। अयुबले मात्र होइन, यीशुले पनि एक दिन लाजरस मरेको थियो, अनि लाजरस मरेर चाहिँ नि चियानको अगाडि उभिएर कसो भन्छ, यूहन्ना रचित सुसमाचार 11 अध्यायको 41 पदमा चियानको अगाडि उभिएर भन्छ, पिता म तपाईँलाई धन्यवाद भन्छु। मान्छे मरिराखेको छ, त्यही माथि यीशु चाहिँ 4 दिन ढिलो आएको छ। 4 दिन ढिलो आएर चियानको अगाडि उभिएर त्यसो भन्ने हो त, पिता तपाईँलाई धन्यवाद भन्छु। घाँटीमा हात र पछाडि लात आउँछ नि उस्तै ठाउँमा भन्छ होइन र? तर नि यीशुले चाहिँ नि धन्यवाद होइन, धन्यवादको बलिदान चढाउनु भएको हो। जस्तो लाजरसलाई बाहिर बोलाउँछ नि, लाजरस एज it is बाहिर निस्केर आउँछ। कोही कोही बेला तपाईँलाई मेरो पनि आशा लाजरस मरेको जस्तो मरेको हुन्छ। तपाईँलाई मेरो खुसीहरू लाजरसलाई दफनाएको जस्तो दफनाएका हुन्छौँ। तपाईँलाई मेरो सपनाहरू अब कहिले पनि जिउँदो हुँदैन होला जस्तो लागेको हुन्छ। तर आज म तपाईँलाई एउटा इन्करेज गरौँ, त्यो अवस्थामा पनि प्रभुलाई धन्यवाद दिन छोडेन भने त्यो चाहिँ धन्यवादको बलिदान हुन्छ। लाजरस जीवित भई उठेको जस्तो तपाईँ र मेरो आशाहरू, तपाईँ र मेरो सपनाहरू, तपाईँ र मेरो जिन्दगीको योजनाहरू फेरि पनि जीवित भई उठ्नेछ प्रिय। किनभने हाम्रो परमेश्वर, our God is God of second chance, दोस्रोचोटि मौका दिनुहुने परमेश्वर। अनि धन्यवादको बलिदानभित्र चाहिँ त्यति धेरै फाइदा। डाक्टर पिपी जबको दुईवटा छोराहरू थियो। हिलिङ क्रुसेडमा यस्तो शक्तिशाली बोल्थ्यो डाक्टर पिपी जब नि। उसको कान्छा छोराले चाहिँ तपाईँ जस्तै प्रभुको सेवा गर्छु है भनेको थियो। अनि त्यो डाक्टर पिपी जबलाई चाहिँ ख्रिस्ट विरोधीहरूले मार्न चाहन्थ्यो, तर कलेजको अन्तिम वर्ष कलेज जाँदै गर्दा नि बाउलाई मार्नु नसकेर चाहिँ कान्छा छोरालाई गाडीले हिर्काएर भारतवर्षको इन्डियाको एउटा ठाउँमा मारिदिएको छ। त्यो पनि गाडी माथिदेखि तल, कम्मरदेखि तल माथि कुदाउँदै कुदाउँदै काराकुरुक बनाइदिएको छ। साथीहरूलाई छुनु दिँदैन, सेवाकै गर्छु भन्ने मुटुको टुक्रा कान्छा छोरालाई चाहिँ नि ख्रिस्ट विरोधीले बाउलाई मार्नु नसकेर चाहिँ छोरालाई मारिदियो कलेजको ड्रेसमा। अनि बाउलाई खबर पुग्छ, अनि बाउ घटनास्थलमा आउँदा ढिलो हुन्छ, कसैको बर्थडेमा बोल्नु गएको हुन्छ। उसको किताबमा why got why भन्ने एउटा किताबमा लेखेको छ उसले। अनि मान्छेले के भन्छ, यी तपाईँको छोराको रगत, तपाईँको छोरालाई गाडीले पेल्यो, तपाईँलाई खोज्यो, तपाईँको छोराको हड्डीको टुक्राहरू। त्यो पिताले चाहिँ नि आफ्नो छोराको रगत र त्यो घटनाको विषयमा सुन्दै गर्दा आँखाबाट आँसु यति धेरै बग्छ, यति धेरै बग्छ। प्रभुलाई एउटै प्रश्न गर्छ, किन परमेश्वर, किन? अनि उसले प्रभुलाई सराप्दैन पनि। अनि उसको छोरालाई चाहिँ हस्पिटल ट्रिटमेन्टको लागि लगिसकेको हुन्छ। अनि उसले चाहिँ त्यो छोराको रगतमा घुँडा टेकेर रुँदै भन्छ, पिता म तपाईँलाई धन्यवाद भन्छु, तपाईँ चाहिँ सारा संसारको लागि मर्नुभयो, तर मेरो छोरा तपाईँको लागि आज मरेको छ। मलाई लाग्छ यो रगत देख्दै गर्दा मेरो छोरा बाँच्दैन होला, तर पनि म तपाईँलाई मेरो दुर्बल पिता भएको कारणले गर्दा मेरो छोराको रगतमा आँसुको थोपाहरू मिसाउँछु अनि धन्यवाद भन्छु। घुँडा टेकेर रुँदै रुँदै प्रभुलाई धन्यवाद दिन्छ। प्रिय, म भएको भए चाहिँ यसो भन्थ्यो होला, प्रभु किन त्यसको हात भाँच्नु भएन, त्यसको गाडी आगो लाग्नु पर्ने थियो। अब हाम्रो भए चाहिँ त्यस्तो जान्थ्यो होला, तर पनि भन्छ प्रभु म धन्यवाद भन्छु, यति धेरै प्रभु मलाई गाह्रो भएको छ, यद्यपि मलाई यति गाह्रो भएको छ, ऊ चाहिँ मेरो मुटुको टुक्रा जस्तो थियो, यद्यपि मलाई यति गाह्रो भएको छ, उसलाई चाहिँ मैले कति धेरै माया गरेको थिएँ, तपाईँको सेवाकाई गर्छु भनेको थियो, तर आज उसलाई मानिसहरूले यो हालतमा पुर्यायो। नभन्दै फोन आउँछ, तपाईँको छोरा मर्यो। जेठा छोरालाई पनि दुबईमा लगेर मार्छ, तर उसको शक्तिशाली गवाह यस्तो छ, जुन ठाउँमा कान्छा छोरालाई मारेको थियो त्यो ठाउँमा ठुलो अनाथालय खडा भयो। अनि भन्थ्यो मैले एउटा छोरालाई रोपेको थिएँ, हजारौँ छोराछोरीहरू फल्यो, अनाथहरूले पढेर डक्टर इन्जिनियर भएर जान्थ्यो। अनि उसले एउटा गवाही लेखेको छ कि हिज मास्टर जब भन्ने अर्को किताब लेखेर भनेको छ, पहिला चाहिँ मैले हिलिङ क्रुसेडमा गएर हात राखेर प्रार्थना गर्दै गर्दा दृष्टिहीनले दृष्टि पाउँथ्यो। जब मैले मेरो दुईवटा छोराहरू गुमाएँ, प्रभुलाई कहिले पनि गुनासो गरिनँ, मैले प्रभुलाई धन्यवादको बलिदान चढाएँ। त्यसपछिको सेवाकाईमा फरक आयो। पहिला चाहिँ छुएर प्रार्थना गर्दा निको हुन्थ्यो, तर त्यसपछिको दिनहरूमा चाहिँ हिलिङ क्रुसेडभित्र म प्रवेश गर्दा गर्दा नै मानिसहरू निको हुन थाले, छुटकारा हुन थाले, अनि परमेश्वरले अद्भुत काम गर्न सुरु गर्नुभयो। त्यो चाहिँ ठुलो परिवर्तन थियो। आज मैले तपाईँलाई इन्करेज गर्छु, तपाईँले पनि आफ्नो जिन्दगीमा प्यारो कुरा गुमाउनु भएको होला, तपाईँको जिन्दगीमा ठुलो हानि भएको होला, तपाईँको घरानामा, तपाईँको परिवारमा, तपाईँको जिन्दगीमा कहिले पनि निको नहुने चोट लागेको होला, तपाईँको जबमा, तपाईँको ड्युटीमा तपाईँ साह्रै हेलित बनेको होला, तपाईँको आशा हातबाट गुमाउनु भएको होला, तपाईँको सपनाहरू चकनाचुर भएको होला, तपाईँलाई मान्छेले धोका दिएको होला, तपाईँको जिन्दगीको चोट र घाउ बोकेर जिउँदै गर्दा प्रभु छोइदेऊ, निको पारिदेऊ भन्दा पनि भएन होला। यदि हामीले त्यो अवस्थामा प्रभुसँग गनगन गरेको थियौँ भने आज प्रभुले भन्नुहुन्छ तिम्रो लागि मौका छ, जब तिमीले मलाई धन्यवाद भन्छौ त्यो बलिदान हुनेछ। लाजरस जीवित भएको जस्तो तिम्रो खुसीहरूलाई म फेरि पनि फर्काउँछु, तिमीले गुमाएको कुरालाई म फेरि पनि फिर्ता गर्छु, तिम्रो हानिहरूलाई म फेरि पनि भरपाई गर्छु। धन्यवादको बलिदानभित्र चाहिँ त्यति धेरै शक्ति छ। प्रशंसाको कुरा गर्नु भ्याइन, आराधनाको कुरा गर्नु भ्याइन, तर यति लामो मैले तपाईँसँग बोल्दै गर्दा धन्यवादको बलिदान, यदि आज तपाईँले समस्याको सामना गर्दै हुनुहुन्छ, यदि तपाईँले हानिको सामना गर्दै हुनुहुन्छ, यदि तपाईँको जिन्दगीमा असहनीय दर्द छ, प्रभुले देख्नु भएन होइन, प्रभुले देख्नु भएको चाहिँ हो। तपाईँ आगोको गोरेटोबाट भरे।